अपराधीको कारणले म यस्तो भएँ।
तपाईँले बिहे गर्छु भनेर उहाँले आश्वासन दिनुभयो।
बिहा गर्छु त भनेको थिएन, उसले हरेक कुरामा जबरजस्ती गर्थ्यो। मैले फेरि मेरो मम्मी ड्याडी होइसिन्न, मेरो मम्मी ड्याडी चाहिँ म 14 वर्षको हुँदा बित्नुभयो, मम्मी चाहिँ अलि पछि बित्नुभयो। उसले हरेक कुरा जबरजस्ती गर्यो। आफ्नो बुढीलाई, जुन अहिले बुढी छ भन्छन्, त्यो बुढीलाई मेरो दिदी हो भन्यो मलाई, किनकि ऊ मेरो फेसबुकमा साथी थियो कि, मेरो नाम पनि जमुना, उहाँको नाम पनि जमुना मल्ल थियो। मैले सोधेँ यो दिदी को हो नि भनेर सोद्धाखेरि मेरो गाउँको दिदी हो भन्यो कि। अहिले ऊ म उसको बुढी हो भनेर अगाडि आइरहेछ। अब पछि म मुद्दा लड्दै गएपछि म उसको ब्याङ्क ब्यालेन्स पनि मलाई दिएको नदिएको सबै म चेक गर्न लाउँछु, किनकि म त 3 वर्ष भयो नि त, मैले के खाएँ के लाएँ, मेरो भएको ब्याङ्क ब्यालेन्स पनि अहिले पानी खाने पैसा हुँदैन, सबै सकियो। उसले पनि हेरेन भने जस्तो कति दिन भोकै पनि बसेँ। राति 11, 12, 1 बजेसम्म फोनमा बोल्ने, अनि अब फोन सोन नउठाएपछि अनि कहाँ गयो कोसँग गयो भनेर त्यस्तो टर्चर दिने, त्यस्तो त्यस्तो गर्थ्यो। त्यसपछि चाहिँ फोनमा मेसेजहरू गरेको, जब कहिलेकाहीँ बाहिर भेट्न बोलाउँथ्यो अनि त्यति बेला डिलिट गर्थ्यो। त्यसपछि चाहिँ मैले भनेँ मौखिक रूपमा पार्टीको प्रदेश इन्चार्जलाई पनि भने, उसको जिल्लाको इन्चार्जलाई पनि भने, तर कसैले सुनाइ गरेन। उसले चाहिँ होइन यो झुटो हो सबै भन्यो। अनि अरू अरू केटी लगाएर मेरो ब्ल्याकमेल गर्न पनि खोज्यो। अहिले ती केटीहरू जति तपाईँले ऊ पहिला किन बोलेन भनेर दुई चारजना भुकिरहेछन्, मेरो फोटोहरू पनि त्यो जोडेर कता कता हालिरहेछन्, त्यो दुई चारजनाहरू छन्।
हो।
उसको नजरबाट म बचेको भए म आज यसरी किन यो ठाउँमा पुग्दैन थियो होला। एउटा अपराधीले मलाई, म बच्न खोजेँ पनि तर म बाँच्दैन थिएँ कि, किनकि हाम्रो समाज त्यस्तो छ अहिले। तर एमाले चाहिँ भुकिहाल्नुपर्ने, बाहिर आइहाल्नुपर्ने उति बेला बिहान उज्यालो नहुँदै, कारण के बुझ्छन् कि बुझ्दैनन्? मलाई लाग्छ अबुझकै कारणले। मेरो ब्यानर तानेका थिए, अनि मैले किन तानेको भने सोद्धाखेरि लोगो किन राखेको एमालेको भने, लोगो किन राखेको भने मैले अहिले पनि राखेको छु त्यो फोटो, उसको फेसबुकको प्रोफाइलमा थियो, त्यो मैले ट्याक्कै निकालेर राखिरहेको छु। त्यो राख्न पाउँछु मैले, किनकि एउटा व्यक्ति हो। मैले तर अरूको लागि लेखेको थिएँ त्यति बेला, अरूको लागि गाएको थिएँ, धेरैको जिन्दगी त्यस्तो थियो, तर अहिले आफ्नै जिन्दगीमा आइरहेको। औषधि चाहिँ खाएको छैन अहिलेसम्म, त्यस्तो असर पनि परेको छैन, कन्ट्रोल गर्छु भन्ने।
जमुना खत्री, हजुरलाई स्वागत गरेँ है।
हजुर धन्यवाद।
यो बिचमा तपाईँलाई अलि बढी जनताले ठ्याक्कै याद गरेको चाहिँ केपी शर्मा ओली पक्राउ परिसकेपछि माइती घरमा आन्दोलनमा होइन, तपाईँ एमाले विरुद्ध देखिएको जस्तो देखिन्थ्यो, तर एमाले तपाईँ विरुद्ध आइरहनु भएको थियो होइन।
हजुर। हजुर।
खास घटना के भएको थियो भनेर सुरु गर्नुभन्दा अगाडि हजुरको पृष्ठभूमिमा जान्छु ल। जन्म तपाईँको?
मेरो जन्म चाहिँ कालीकोटमा भएको।
अहिले पनि माइती घरमै आन्दोलनमै हुनुहुन्छ।
हजुर। म अहिले
कति कति महिना भयो तपाईँ त्यहाँ बसेको?
त्यहाँ बसेको 20 दिन जति भयो होला, 8 गतेदेखि हो यहाँ।
20 दिन। 8 गतेदेखि।
हजुर।
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि पनि म सडकमै थिएँ, किनकि लडाइँको मैदानमा थिएँ।
लडाइँको मैदानमा।
तर अपराधीको सरकार भएको कारणले उसलाई पुलिस चौकीमा लिएर पनि उपस्थित भएर पनि उसलाई छोडिएको थियो। त्यही भएर चाहिँ म सडकमै थिएँ।
पूर्व सांसद हुनुहुन्छ, अहिले पक्राउनु पर्नु भएको कि पूर्व नेता मात्र हो के हो?
पूर्व नेता मात्रै हो, सांसद होइन।
ए, नेता चाहिँ हो।
हजुर।
एमालेको के हुनुहुन्थ्यो?
79मा चाहिँ चुनाव उठेर हारेको प्रदेश सांसद भन्न सुनेको मैले।
कुन ठाउँको?
मुगु जिल्लाबाट।
मुगु। तपाईँ पनि मुगुकै हुनुहुन्छ?
मेरो घर चाहिँ कालीकोट।
कालीकोट नजिक नजिक भयो। चिनजान कसरी भयो तपाईँको उहाँसँग?
जिल्लाबाट। एकजना अर्को उहाँकै गाउँको ठाउँको केटीको कारणले चिनजान भएको।
उहाँको ठाउँको केटीको कारणले।
हजुर।
कसरी?
म चाहिँ मेरै कार्यक्रममा गइरहेको थिएँ। 2080 साल भदौ महिनामा हो, ठ्याक्कै डेट थाहा भएन। म चाहिँ मेरै कार्यक्रममा गइरहँदा त्यो बहिनीले चाहिँ मेरो घर बाजुरा हो भन्यो। त्यसपछि चाहिँ त्यो बहिनी मेरो फेसबुकमा साथी बन्यो त्यति बेलै।
तपाईँको कार्यक्रम चाहिँ के थियो?
मेरो कार्यक्रम चाहिँ म गीत गाउँथेँ।
ए, स्टेजमा गीत गाउनुहुन्थ्यो।
गीत गाउन हजुर
बाजुरामा गीत गाउन जानुभयो?
होइन, यहीँ ललितपुरमा हो।
ललितपुरमा?
ललितपुर थेचु।
ए, दोहोरी साँझमा के कार्यक्रम यस्तै?
कार्यक्रम दिउँसो हो कार्यक्रममा।
ए हजुर
अनि त्यसपछि चाहिँ त्यो बहिनीले मेरोमा साथी बन्यो त्यो दिन, फोटोसोटो खिच्यो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँदेखि लगातार घुम्न जाउँ भनेर मलाई रिक्वेस्ट गरिरहेको थियो त्यो बहिनीले। म चाहिँ कतै निस्किँदैन थिएँ कहिले। अहिलेदेखि होइन, सानैबाट म कसैसँग सङ्गत पनि गर्दैन थिएँ। कोही मेरो त्यो बाल्यकालदेखिको मेरो साथी हो भन्ने कोही छैन अहिलेसम्म। म कतै जाँदैन थिएँ।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म चाहिँ 30 वर्ष हुन्छु अब केही दिनपछि।
बल्ल कपाल फुल्यो 30 वर्षकै उमेरमा,
हजुर हजुर।
अनुहारको रङ्ग पनि फेरियो 30 वर्षकै उमेरमा। एकाएक यो अनुहारको चमक कसरी निराशामा पुग्यो? मैले तपाईँलाई दिदी भनिरहेको थिएँ, उमेरले तपाईँ बहिनी नै हुनुहुँदो रहेछ।
अपराधीकै कारणले म यहाँसम्म पुगेँ, यस्तो भएँ।
तपाईँले बिहे गर्छु भनेर उहाँले आश्वासन दिनुभयो,
बिहा गर्छु त भनेको थिएन। उसले हरेक कुरामा जबरजस्ती गर्थ्यो। मैले फेरि मेरो मम्मी ड्याडी होइसिन्न। मेरो मम्मी ड्याडी चाहिँ म 14 वर्षकै हुँदा बित्नुभयो, मम्मी चाहिँ अलि पछि बित्नुभयो।
अनि
अनि त्यसपछि चाहिँ उसले हरेक कुरा जबरजस्ती गर्यो। आफ्नो बुढीलाई, जुन अहिले बुढी छ भन्छन्, त्यो बुढीलाई मेरो दिदी हो भन्यो मलाई। किनकि ऊ मेरो फेसबुकमा साथी थियो कि, मेरो नाम पनि जमुना, उहाँको नाम पनि जमुना मल्ल थियो। मैले सोधेँ यो दिदी को हो नि भनेर सोद्धाखेरि मेरो गाउँको दिदी हो भने कि। अहिले ऊ म उसको बुढी हो भनेर अगाडि आइरहेछ।
तपाईँको भेट भयो जो जमुना मल्ल भन्ने।
हजुर। भेट त भएको छैन, तर मैले त्यसपछि चाहिँ मैले त्यति भन्यो। अनि मैले यो को हो भनेर सोद्धाखेरि मेरो गाउँको दिदी भने मैले वास्ता गरेन। त्यसपछि चाहिँ पछि मलाई शङ्का लागिसकेपछि मैले फेसबुकमा खोजेँ, भेटाएन होइन। त्यो मेरो फेसबुकमा अहिले पनि सर्च गऱ्यो भने भेटिन्न। उसले के गर्यो गर्यो। पछि मैले हटाइदिएको तिम्रो फेसबुकबाट भन्थ्यो। मैले त्यो म पहिला थियो त्यो दिदी मेरो फेसबुकमा छैन, कता गयो नि भन्दाखेरि अनि मैले त्यो त मेरो बुढी हो अनि मैले हटाइदिएको भने। अनि त्यहाँदेखि मलाई चाहिँ हरेक कुरामा अनि यस्तो किन गरेको, अनि म त एउटा टुहुरो बच्चा हो, मैले तपाईँलाई अनि यस्तो मैले यो गर्छु ऊ गर्छु पनि भनेको होइन, अनि तपाईँ नै हरेक कुरामा पछि पर्ने, अनि यस्तो मान्छेको जिन्दगी हो, भोलि के हुन्छ थाहा छैन। म फेरि सोझो मान्छे हो, म एक कुरा गरेँ भने त्यही हो। म त्यो कसैलाई झुक्काएर कसैलाई अहिले एक कुरा गर्ने पछि एक कुरा गर्ने त्यस्तो मान्छे होइन।
तपाईँले आफ्नो पीडा व्यक्त गर्नुभयो। यो घटना कहिले घटेको थियो तपाईँहरू दुई बिचको सम्बन्धको?
पहिलो भेट चाहिँ 2080 सालमा हो। त्यहाँदेखि लामो समयदेखि उसले यौन शोषण गर्दै आएको थियो र 2080बाटै म एउटा कार्यक्रममा पनि जान सकिनँ र मैले एउटा गीत पनि निकालेको थिएँ। म त्यहाँभन्दा पहिला मेरो गुजारा सबै मैले आफै गीत गाएर गरेको थिएँ।
त्यसपछि कसरी गर्नुभयो?
त्यसपछि चाहिँ मेरो ब्याङ्क ब्यालेन्स उसले खर्च सबै हेर्छु भन्यो। अब पछि म मुद्दा लड्दै गएपछि म उसको ब्याङ्क ब्यालेन्स पनि मलाई दिएको नदिएको सबै म चेक गर्न लाउँछु, किनकि म त 3 वर्ष भयो नि त, मैले के खाएँ के लाएँ, मेरो भएको ब्याङ्क ब्यालेन्स पनि अहिले पानी खाने पैसा हुँदैन, सबै सकियो। उसले पनि हेरेन भने जसरी कति दिन भोकै पनि बसेँ।
पहिला उसले हेर्छु भनेर तपाईँलाई सबै कामबाट निकाल, मतलब बाहिर राख्यो।
हजुर, सबै हेर्छु। हजुर,
जब तपाईँ पीडामा पर्नुभयो त्यसपछि तपाईँको साथमा कोही रहेन।
कोही थिएन।
सुरुमै तपाईँले मुद्दा हाल्नुभयो।
हजुर,
जब तपाईँ दोस्रो उहाँको श्रीमती पछिको अर्को महिला हो भन्ने थाहा पाएपछि तपाईँले मुद्दा हाल्नुभयो।
त्यसपछि चाहिँ मैले मुद्दा हाल्नुभन्दा पनि मैले मौखिक रूपमा उसको घर फ्यामिलीलाई, उसको पार्टीको मान्छेलाई भने, मलाई यस्तो यस्तो गर्यो अनि के गर्दा हुन्छ भनेर मैले रिक्वेस्ट गरेँ। फर्स्ट मैले उहाँको उसको बुढीलाई गरेको हो। मेरो अर्को फेसबुक थियो एउटा, मेरो अहिले यमुना खत्री चलाइरहेको छु मैले लगभग 7-8 वर्ष पहिलादेखि। त्यसपछि चाहिँ फेसबुक छ मेरो अर्को एउटा। एकचोटि चाहिँ मेरो फेसबुक चाहिँ के गरेर बन्द भएको थियो एक महिनासम्म। त्यसपछि चाहिँ मैले एउटा जमुना खत्री भन्ने नेपालीबाट फेसबुक चलाएको थिएँ। त्यो फेसबुकमा मैले चाहिँ सर्च गरेँ, उहाँलाई सर्च गरेर भेटाएँ। यो पोहोर असार महिनाको कुरा हो, यही साल। उसले चाहिँ बच्चा फाल्न लगाएर मलाई बाटोमा छोडेको थियो क्या त्यति बेला। यस्तो यस्तो गर्यो, यस्तो यस्तो हो भनेर मैले सबै कुरा भनेँ उहाँलाई। मलाई चाहिँ नभन् भन्नुभयो उहाँले। अनि त्यहाँदेखि के गर्ने कस्तो गर्ने मलाई केही आइडिया थिएन। यसरी कानुनी रूपमा जानुपर्छ भन्ने पनि मलाई आइडिया थिएन। त्यसपछि चाहिँ मैले भनेँ मौखिक रूपमा पार्टीको प्रदेश इन्चार्जलाई पनि भनेँ, उसको जिल्लाको इन्चार्जलाई पनि भनेँ, तर कसैले सुनाइ गरेनन्। उसले चाहिँ होइन यो झुटो हो सबै भन्यो। अनि पहिला पहिला के गर्थ्यो भने चाहिँ राति 11, 12, 1 बजेसम्म फोनमा बोल्ने, अनि अब फोन सोन नउठाएपछि अनि कहाँ गयो कोसँग गयो भनेर त्यस्तो टर्चर दिने, त्यस्तो त्यस्तो गर्थ्यो। त्यसपछि चाहिँ फोनमा मेसेजहरू गरेको जब कहीँ न कहीँ बाहिर भेट्न बोलाउँथ्यो अनि त्यति बेला डिलिट गर्थ्यो। हिजो अस्ति गरेको मेसेज डिलिट गर ल भन्थ्यो। मैले किन भन्दाखेरि अनि आफै मोबाइल चलाएर डिलिट गर्थ्यो। त्यो पहिला पहिलाको कुराहरू अहिले मसँग प्रमाण केही छैन। जब मलाई बाटोमा छोड्यो, उसले ब्लक गर्न थाल्यो, त्यसपछि चाहिँ मैले भिडियो कल गर्दाखेरिको फोटोसोटो स्क्रिनसट गरेर राखेको छु। अनि त्यस्तो कल रेकर्डहरू केही छैन मसँग, किनकि मेरो मोबाइलमा कल रेकर्ड हुँदैन कि। अहिले पछिको 2-4वटा प्रहरी परिसर ललितपुर गइसकेपछिको हल्का हल्का क्लिपहरू छन्, त्यहाँ कुरा गरेको मैले त्यो एउटा एपबाट रेकर्ड गरेको छु। अनि त्यसपछि चाहिँ सबै कुराहरूमा टर्चर दिने, सबै कुरालाई इग्नोर गर्ने, अनि त्यस्तो त्यस्तो गरिसकेपछि अनि मैले किन गरेको यस्तो, अनि कहाँको नियम हो, सिस्टम हो यस्तो, एउटा चेलीबेटीलाई यस्तो गर्ने, हाम्रो पनि दाजुभाइ छन्, मेरो पनि घर फ्यामिली छ, समाज छ, अहिलेसम्म यस्तो मेरो समाजमा घर फ्यामिलीमा भएको छैन भनेर भन्थेँ मैले। तर अहिले सडकमा छु म,
पहिला तपाईँसँग सबै चिज थियो, अहिले तपाईँसँग न त्यो गला बेच्ने ठाउँ छ, न तपाईँसँग अस्तित्वको लडाइँ लडिदिने व्यक्ति छ, होइन?
केही छैन मसँग अहिले, म छु।
जो व्यक्तिबाट तपाईँले जीवनको यत्रो यात्रा अल्पत्र भएको महसुस गर्नुभयो, त्यसपछि न्यायको ढोका ढकढकाउन सडकमा आउनुभयो।
मलाई आइडिया थिएन। म
कसले भन्नु भनेर तपाईँ सडकमा आउनुभयो?
मङ्सिर कति गते ठ्याक्कै 26 गते कति गते सल्लाहकारी भक्तपुर सल्लाहकारीमा अधिवेशन थियो। मङ्सिर 6 गतेदेखि मैले बाहिर ल्याएको यो कुराहरू धेरै सबै कुराहरू मौखिक रूपमा मैले पहिला सबैलाई भनेको थिएँ।
हजुर,
मेरो फेसबुक र टिकटकको वालमा राखेँ, यो मान्छेले यस्तो यस्तो गर्यो मलाई भनेर।
अनि भदौ 26 गते सल्लाहघारीमा अधिवेशन थियो। अनि अरू यताउतिको मान्छेले त्यहाँ आऊ, ऊ त्यहाँ आयो भने भेटेर केही कुरा हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो। म त्यहाँ गएँ। म त्यहाँ जान्छु कि भन्ने उनीहरूलाई शङ्का थियो र काहीँ समात्छ कि पुलिस लगाएर भन्ने सबैलाई शङ्का थियो।
हजुर,
त्यसपछि चाहिँ म त्यहाँ गएँ। म त्यहाँ गइसकेपछि उनीहरूले मलाई एकजना अर्को मान्छेले कन्ट्याक्ट गर्यो मलाई, तपाईँ आउनुहुन्छ कि नै भनेर। उहाँले भाउजू भाउजू भन्नुहुन्थ्यो, उहाँ पनि मुगुकै हो। उहाँलाई कल गर्न लगायो उसले। अनि कुरा मिलाउनु पर्छ यताउति भनेर 2-3 दिन अगाडिदेखि कल गर्न लगाइरहेको थियो। उहाँले कल गर्नुहुन्थ्यो। अनि उहाँले कल गर्नुभयो, भाउजू तपाईँ भक्तपुर जानुहुन्छ भन्यो। किनकि म जनसंस्कृति महासङ्घको सदस्य पनि हो।
तपाईँ एमालेकै?
हजुर, जनसंस्कृति महासङ्घको सदस्य हो। त्यही भएर म त गइरहन्थेँ कार्यक्रममा, म त गीत गाउँथेँ। अनि भाउजू तपाईँ जानुहुन्छ भनेर सोध्नुभयो। मैले जाँदैन भने, किनकि पछि जान त गएको थिएँ म। मैले उहाँहरू गएपछि जान्छन् कि भनेर म जान्छु भने चाहिँ उनीहरू नजान पनि सक् भनेर मैले जाँदैन भने।
नजान नि सक्छ नि।
पछि म गएँ। म गएर भेटाएन। त्यहाँ फोन पनि लाग्दैन थियो धेरै त्यत्रो मान्छेको भिडमा।
हो, इङ्गेज हुन्छ।
म त्यहाँबाट 3 बजी निस्केँ, एक्लै थिएँ म। त्यसपछि मलाई धेरै गाह्रो थियो त्यति बेला, त्यो मान्छेको भिडमा अनि बाटोमा उभिने त्यस्तो वातावरण थिएन क्या, धेरै गाह्रो थियो, कोही थिएन साथमा। अनि त्यहाँदेखि आएँ म, गाडी चढेर गुवारकोसम्म आएँ। म गुवारकोबाट उता जाने इमाडोल बस्थेँ नि त, लुगु। अनि त्यहाँ बसेँ एकछिन, गाडीबाट झरेर एउटा ठाउँमा बसेँ। त्यसपछि चाहिँ मैले के गर्ने भन्ने भयो क्या, त्यो ठाउँमा मलाई घर जान पनि मन छैन, अहिले पनि मर्छु जस्तो लाग्छ।
तपाईँलाई अहिलेका गृहमन्त्री सुदन गुरुङले माइती घरमै आएर भेट्नुभयो।
हजुर
तपाईँ रोइरहनु भएको थियो, तपाईँसँगै अँगालोमा उहाँ पनि रोइरहनु भएको थियो। जब उहाँले नै तुरुन्तै पक्राउ गर्न निर्देशन दिनुभयो, प्रहरीले तुरुन्तै पक्राउ गरेर तपाईँले जसलाई मुद्दा हाल्नुभयो होइन
हजुर, मैले मेरो पौडा पुर्जी चाहिँ चुनाव अगाडि आइसकेको थियो पहिला। मैले त्यसपछि चाहिँ म गुवारकोमा झरेँ। गुवारको झरिसकेपछि एक ठाउँमा बसेँ होइन। अनि मैले टिकटक चलाएँ एकछिनमा, मेरो मोबाइलमा शोभा दिदीको प्रोफाइल आयो कि, मैले उहाँलाई मेसेज गरेँ, टिकटकमै मेरो नम्बर पठाएँ। अनि एकछिन कल गर्नु न मलाई भनेर मेसेज गरेँ। कल गर्नुभयो, मेरो यस्तो यस्तो समस्या छ भनेर मैले उहाँलाई सेयर गरेँ।
शोभा पाठकलाई
हजुर, भोलि एकछिन यहाँ आइज भन्नुभयो। मसँग गाडी चढ्ने पैसा थिएन। अनि एकछिन अर्को साथीसँग चाहिँ पैसा मागेर म अर्को दिन कुपन्डोल आएँ, उहाँको पसलमा आएँ। त्यसपछि चाहिँ के गर्ने भन्ने भयो। उहाँले यस्तो यस्तो आइडिया दिनुभयो। त्यो आइडियालाई पनि मैले सदुपयोग गर्न सक्ने त्यो हुन्छ नि, अब
ताकत थिएन।
यसरी चल्नुपर्छ भन्ने त्यो थिएन। मैले त्यो एउटा आइडिया लगेर प्रहरी परिषद ललितपुर गएँ। उहाँहरूले त्यो सबै हेर्नुभयो। त्यहाँदेखि अब कसरी के गर्ने त भनेर अब उहाँहरूलाई पनि कन्फ्युज भयो। त्यो आइडिया चाहिँ एउटा पोइन्ट थिएन क्या, मेन पोइन्ट हुनु पऱ्यो नि त त्यो जुन मैले लगेर गएको छु त्यो पोइन्ट एउटा पोइन्ट नभेटाएको कारणले त्यहाँबाट चाहिँ म उहाँ त्यहाँ प्रहरी परिषदको मुद्दा शाखाको इन्सपेक्टर एकजना महिला सेलको म्याम गर्नुभयो र त्यहीँको गाडी लगेर सरकारी वकिल कार्यालय पठाउनु भयो ललितपुरमै। होवेन्द्र सर, अहिले त्यहाँको हाकिम होवेन्द्र बोगटी हुनुहुन्छ।
ओहो,
उहाँले सरकारी वकिलले पनि यो हल्का यसरी जानुपर्छ, यो पोइन्टलाई, यो पोइन्टले चाहिँ तिमी सफल हुन सक्दैनौ भन्नुभयो र आइडिया दिनुभयो। त्यहाँबाट चाहिँ आएँ म, आयो हामी त्यहाँ आएर फेरि यस्तो यस्तो गर भनेर फेरि भन्नुभयो। त्यहाँदेखि म त्यो दिन चाहिँ ढिलो टाइम सकिसकेको थियो। त्यहाँदेखि म कोठा गएँ। त्यहाँदेखि बेलुका चाहिँ के गर्ने त, मेरो स्वास्थ्यमा चाहिँ धेरै समस्या थियो, अहिले पनि समस्या छ, तर त्यति बेला चाहिँ धेरै समस्या थियो।
कहिले त खानै नखाने, लामो समयदेखि खाना नखाने, त्यस्तो चक्कर लाग्ने त्यस्तो हुन्थ्यो। फेरि त्यो त्यत्तिकै होल्डमा रह्यो। फेरि चाहिँ म यताउति हस्पिटल गयो, अर्को गऱ्यो। त्यहाँदेखि चाहिँ मैले फेरि पत्रकार मिडिया गरेँ पवित्रा दिदीकोमा।
ओहो।
त्यति बेला बोलाउँदाखेरि अनि होइन झुटो हो भन्यो उसले, सबै कुरा झुटो हो भन्यो। अनि त्यहाँदेखि मैले काठमाडौँ महिला सेलमा ठाडो उजुरी गरेँ, बोलाइदिनुहोस् भनेर। त्यहाँबाट पनि बोलाउँदाखेरि आएन। त्यति बेला चुनावको प्रचारमा मुगुमै थिएँ, आएन। त्यसपछि चाहिँ मैले फेरि त्यो मुद्दा लगेर चाहिँ म उसले अनि फेरि महिला सेलमा खबर गर्दाखेरि आएन। मैले त फोटो हालेको थिएँ नि त उसको ननस्टप, मैले अपराधीकै ट्याग लगाएर हालेको थिएँ कानुनी रूपमा नजानुभन्दा पहिले। अनि उसले चारचोटि साइबरमा गयो, चरित्र हत्याको मुद्दा हाल्छु भनेर।
उसैले?
ऊ गयो अथवा कसलाई पठायो, चारचोटि चाहिँ मलाई साइबरबाट फोन आइरह। एकचोटि थानकोट पुलिस चौकीबाट फोन आयो, तपाईँले चरित्र हत्याको मुद्दा हाले भनेर, आउनुहोस् मलाई हतकडी लगाएर लिनुहोस् भने मैले। त्यसपछि चाहिँ फागुन महिनाको कुरा हो, लास्टतिर हो, फागुनको माघको लास्टतिर हो।
हजुर।
अनि ऊ चाहिँ मुगुबाट आएछ र मैले महिला सेलमा रिपोर्ट गरेको छु, त्यहाँ नआएर जाउलाखेलमै गएछ। मैले पहिला उसलाई यस्तो यस्तो भनेर उजुरी लगिसकेको छु, फेरि ऊ त्यहीँ गएछ, यस्तो यस्तो गर्यो, मेरो चरित्र हत्या गर्यो, मुद्दा चलाइदिनुहोस् भनेर मलाई कल गर्नुभयो। उसलाई चाहिँ मैले काठमाडौँ महिला सेलमा रिपोर्ट गरेको छु, त्यहाँ पठाइदिनुहोस् भने। अनि तपाईँ त्यहाँको प्रहरीले पनि तपाईँ ललितपुरमा बस्ने मान्छे काठमाडौँ कसरी जानुभयो भन्नुभयो। जसरी गए पनि गएँ, त्यहाँ पठाइदिनुहोस् भन्दाखेरि पठाएन। म यहाँ आएँ, त्यहाँबाट फर्केँ। त्यहाँको म्यामले भोलि आउँछ अरे भन्नुभयो। अनि मैले उजुरी एक ठाउँमा लेख्न लगाएको थिएँ, त्यो उजुरी लगेर म बेलुका घर गएँ, घरमै बसेँ कोठामै। त्यहाँबाट भोलिपल्ट बिहान म फेरि त्यही उजुरी लगेर त्यहीँ गएँ, किनकि त्यसले रिपोर्ट गरे भन्नुभयो नि त। त्यही प्रहरी परिषदमा गएँ। प्रहरी परिषदमा गइसकेपछि उनीहरू यहाँ आएछन् काठमाडौँ महिला सेलमा। मैले चाहिँ त्यहाँको म्यामले चाहिँ कल गर्नुभयो मलाई, उसको आफन्त र ऊ आएछन् आउनुहोस् भन्यो।
ए हजुर।
म ललितपुरमा छु भने। त्यहाँ महिला सेलको म्यामले यताको म्यामलाई के भन्नुभयो भने उसलाई होल्डमा राखिदिनुहोस्, उसको नाममा यस्तो यस्तो उजुरी आएछ भन्नुभयो। भन्दाखेरि यहाँको म्यामले होल्डमा राखेको भए त्यो दिनै समातिन्थ्यो कि अथवा के हुन्थ्यो थाहा भएन मलाई। यहाँको म्यामले चाहिँ उता छन् भनेर पठाइदिनु भएछ कि।
ए हजुर।
अनि हाम्रो मुद्दा दर्ता भएको थिएन, मुद्दा दर्ता गर्ने मलाई मेडिकल गर्न जाने भनेर हामी तयारी गर्दै थियौँ। ऊ गएर होबेन्द्र सरलाई भेटेछ अनि मुद्दा होल्डमा राखिदिनु भयो।
तपाईँको?
हजुर, उसले भेट्यो अथवा उसले के भन्यो के गर्यो थाहा छैन। अहिले होबेन्द्र सरको र मेरो प्रत्यक्ष भेट भएन, सहायक हाकिम हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै थाहा भएन। उहाँको र मेरो दुई तीनचोटि भेट भयो। मेरो अनसन तोड्दाखेरि पनि आउनुभएको थियो अस्ति। अनि उहाँले चाहिँ मुद्दा होल्डमा राखिदिनु भयो। होबेन्द्र सरले पहिला राम्रो सपोर्ट गर्नुभएको थियो मलाई, यसरी अगाडि बढ, यस्तो गर, खाना नखाएर यस्तो भइसक्यो, हामीले हेल्प गर्छौँ भन्नुभएको थियो। जब त्यो अपराधी त्यहाँ इन्ट्री भयो नि, त्यो दिनदेखि उहाँको अनुहार पनि चेन्ज भयो क्या। अहिले सपोर्ट गर्नुभएको छ गर्न त सबै ठाउँबाट आवाज उठाइदिनु भयो। त्यति बेला चाहिँ मलाई साह्रै दुःख दिनुभयो उहाँले। म आफै अशक्त थिएँ। एक हप्तासम्म मेरो मुद्दा दर्ता गरिदिनुहोस् भनेर जान्थेँ, बिहानै जान्थेँ, बेलुकासम्म बस्थेँ। म त्यहाँ गएँ भने उहाँ त्यहाँबाट कहाँ निस्किहाल्नुहुन्थ्यो।
तर अहिले होबेन्द्रकै कारण पक्राउ पऱ्यो त नि।
अहिले त पछि उहाँहरूले नै सपोर्ट गर्नुभयो।
ओके, त्यो पास्टबाट त्यो परिस्थिति त्यो बन्यो, पक्राउ पुर्जी पनि आयो तर पक्राउ भएनन् फेरि, दुःखको कुरा।
हजुर। अनि त्यसपछि चाहिँ उनीहरूले त्यति गरे होइन।
त्यसपछि त्यो त्यहीँ आयो के, त्यहीँ गयो यहाँ काठमाडौँ महिला सेलबाट त्यहाँ गयो। त्यहाँ गएर अब उनीहरूलाई भेटेँ, के गरेँ, अनि मैले गलत गरेको हो, अनि मैले उसलाई बिहा गर्छु पनि भनेको हो, अनि अहिले मेरो बुढी पनि छ सर, अनि के गर्ने भनेर भन्यो भन्ने कुराहरू पछि सहायक हाकिमले भन्नुभयो। हामीलाई नै यसरी उ गरिदियो, अब कुरा मिलाउँछ कि हामीले अब केही गर्छ कि भन्ने कारणले हामीले मुद्दा होल्डमा राखिदियौँ भन्नुहुन्छ उहाँहरूले अहिले।
ए सायद होला
त्यो हो भन्नुहुन्छ। होवेन्द्र सरसँग त प्रत्यक्ष कुरा भएको छैन, कुनै दिन भेट भयो भने म क्वेसन गर्छु, किनकि मैले त्यहाँ गएर पनि म यसरी नै रुँदै, म त एक वर्ष भयो यसरी रुँदै हिँडेको।
कि तपाईँ दुईजना सँगै भएको भए पनि हुन्थ्यो। प्रहरीले त्यो इन्टेन्सनले त तपाईँहरूको मुद्दा रोक्दैन कि, त्यही होला। उहाँले भन्नुभयो कि मैले यही आश्वासन दिएको हुँ, म मिल्छु भन्ने तरिकाले पनि जानुभयो होला।
यस त्यो गऱ्यो भन्नुहुन्छ। त्यो गरिसकेपछि होवेन्द्र सरले हामीलाई दुवैजनालाई प्रत्यक्ष राखेर कुरा गर्नुपर्ने हो कि उहाँले किन गर्नु भएन भन्ने त्यो पनि मलाई चासोको विषय भयो नि त।
त्यसपछि पक्राउ पुर्जी अलि पछि आयो।
अनि त्यसपछि चाहिँ म त्यत्तिकै बसेँ। त्यो माघको महिनाको कुरा हो, पुस माघको लास्टतिर कुरा हो, फेरि फागुन लागिसक्यो, म त्यहीँ गइरहेको छु। अनि फेरि 6 गते र 7 गते बिदा थियो फागुनको। 5 गते चाहिँ त्यो मुद्दा, अनि म यहीँ बस्छु मुद्दा दर्ता नगर्ने भएपछि भन्दाखेरि त्यो मुद्दाको नामै चेन्ज गरेर सरकारी वकिल कार्यालय पठाउनु भयो। उहाँले त्यहाँबाट मुद्दा दर्ता गर्नु भएन, मलाई कुनै सुझाव सल्लाह पनि दिनु भएन उहाँले। त्यसपछि चाहिँ सरकारी वकिल कार्यालय मैले त्यत्तिकै छोडेर आएँ, म फेरि गएन पनि। मैले 7 गते चाहिँ सम्मा डबलिङमा पत्रकार सम्मेलन गर्छु भनेर कुरा गरेँ। सम्मा डबलिङको दाई धनराज दाई र म पहिला सँगै हिँड्थ्यौँ।
ए
दाई समाचार बनाउन जानुहुन्थ्यो, म कार्यक्रममा जान्थेँ। मैले उहाँलाई कल गरेँ, मसँग पैसा थिएन, मैले पैसा छैन मिलाइदिनु दाई भने। मेरो अर्को साथी छ उदयपुरको, अहिले पनि मलाई हेरिरहेछ, उही छ साथी। त्यो साथीसँग मैले 10,000 मागेको थिएँ, पछि दाइले 4,000 लिनुभएको थियो त्यहाँ। फेरि यस्तो यस्तो पत्रकार सम्मेलन छ भन्दाखेरि पत्रकार पनि आउनुभएको थिएन कि, 5 जना कि 6 जना मात्रै थिए। मैले 7 गते पत्रकार सम्मेलन गरेँ। त्यो पत्रकार सम्मेलन गरेको बेलुका चाहिँ मुद्दा दर्ता भयो भनेर न्युज आइरहेको थियो। त्यो अपराधीले पनि त्यो बेलुका कल गरेको थियो, उसले न्युज हेऱ्यो होला सायद, त्यो रेकर्ड पनि छ, मैले राखेको छु। मलाई चाहिँ त्यो दिन मेरो साथीले गङ्गापुर लगेर गएको थियो, त्यो मेरो साथी होस्टेलमा बस्थ्यो, अनि उतै जाउँ भनेर उतै लगेर गएको थियो। अनि कल गरेको थियो, ल बधाई छ तिमीलाई, मुद्दा दर्ता गरेछौ, म त्यही दिन आउँछु भनेर के के भनेर 1 मिनट जति बोलेको थियो। मलाई थाहा भएन भने, तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ त भनेको थियो। त्यहाँदेखि चाहिँ फेरि कल गरेको छैन। त्यहाँदेखि चाहिँ नम्बर चेन्ज गरेछ। त्यो मुद्दा दर्ता भयो, पक्राउ पुर्जी आउन त टाइम लाग्छ नि, मैले चाहिँ वास्ता गरिनँ। अनि अब त्यहाँबाट मैले 7 गते पत्रकार सम्मेलन गरेँ, 5 गतेको डेट हालेर मुद्दा दर्ता गर्नुभयो अहिले। त्यसपछि चाहिँ मुद्दा चाहिँ साधो बाटो लगेर दर्ता गर्नुभएछ सरकारी वकिल कार्यालयबाट। अहिले साधो बाटोमा मुद्दा दर्ता भइसकेपछि त्यहाँबाट चाहिँ पक्राउ पुर्जी आयो कि आएन भनेर म एक दुईचोटि बुझ्न गएँ। आइसकेको थियो चुनाव अगाडि नै न, ऊ त चुनावको लागि माथिबाट आएर यतै थियो अथवा कहाँ थियो, नम्बर चेन्ज गरेर फेरि कता भागेछ। अनि उहाँहरूले पनि समात्ने त्यस्तो आँट गरेनन् के, म त बुझिरहेको छु नि त, गइरहेको छु, समात्नु भयो कि नै, कहाँ छ के छ। अब उनीहरूले चलाउने हिँड्ने गाडी नम्बर दिइरहेको छु मैले, त्यो गाडी चाहिँ थानकोटदेखि एकान्त कुना धापाखेल चलिरहन्छ बिहान बेलुका। उहाँहरूले के भन्नुभयो भनेपछि हामीले कहीँ भेटाएन गाडी भन्नुभयो क्या। अनि त्यति भनेपछि त एउटा गाडी बिहान बेलुका चलिरहेछ थानकोटदेखि धापाखेलसम्म कतिवटा
उसैले चलाउने, ऊ ड्राइभर पनि हो।
उसैले चलाउँथ्यो, कहिले ड्राइभर पनि राखिरह, तर गाडी उसैले चलाउँथ्यो, उसकै हो।
हजुर। अनि
अनि साधुबाट पुलिस चौकीमा त्यस्तो भन्यो कि कतिवटा चोक छन् थानकोटदेखि धापाखेलसम्म, कति ठाउँ टराफी छ। एउटा त्यो गाडी चलेको छैन भनेर त्यसरी मलाई झुक्काउँदा चाहिँ कस्तो लाग्छ, उनीहरूले समात्न नखोजेको भन्ने बुझेँ मैले।
हजुर।
त्यसपछि चाहिँ म यहाँ चैत 8 गतेदेखि आमरण अनसन बसेँ माइतीघरमा।
र नयाँ सरकार आयो।
अनि ठ्याक्कै नयाँ सरकार पनि आउँछ भन्ने थियो, आएको थिएन त्यति बेला।
ए भनेको चुनाव राजसभाले जित्छ कि जित्दैन भन्नेमै थियो तपाईँ?
चुनाव त फागुन 22 गते भइसकेको थियो, 21 गते, 21 कि 22 गते भइसकेको थियो।
22 गते भइसकेको थियो। रिजल्ट आयो।
र सरकार चाहिँ आइसकेको थियो, तर चाहिँ व्यक्ति चुनिएको थिएन,
र तपाईँलाई अझै आश थिएन कि मैले न्याय पाउँछु या मलाई जसले यो खेल खेल्यो त्यो व्यक्ति पक्राउ पर्छ भनेर तपाईँलाई आश थिएन?
आश थिएन, किनकि यहाँ त धेरै चहलखेल हुन्छ। अहिले पनि मैले 13-14 दिनदेखि उसलाई समातेर हिरासतमा राखेको छ। अड्डा अदालतमा त यिनीहरूको चहलखेल हुन्छ नै, किनकि नयाँ सरकारको आश गरेको छु मैले। किनकि नयाँ सरकार आएको 24 घन्टा नबित्दै केपी शर्मा ओली, रमेश लेखक अनि यो कर्णबहादुर मल्ल अपराधी बिहानै पक्राउ परेका थिए, तिनैजना सँगै सँगै परेका थिए।
सँगै परेको थियो।
अनि अब केपी शर्मा ओली र रमेश लेखक अहिले आउट भइसके, कसरी हो के हो त्यो मैले बुझेको छैन। कर्णबहादुर मल्ल मैले अपराधी भनेर अहिले ट्याग लगाइरहेको छु, ऊ अहिले हिरासतमा छ सादो बाटो।
त्यो दिन पक्राउ परे, त्यही दिन तपाईँलाई गृहमन्त्रीले भेट्न आउनुभयो?
त्यही दिन होइन, त्यो दिन चाहिँ 14 गते पक्राउ परे, सायद शनिबार थियो। मलाई चाहिँ 2-3 बजीतिर खबर आइरहेको थियो, यस्तो यस्तो भयो भनेर होबेन्द्र सरले कल गर्नुभएको थियो।
ए
हामीले समातेर सादो बाटो बुझायौँ, के गर्ने अब कस्तो गर्ने भन्नुभएको थियो। ठिकै छ भने म आमरण अनसन बसेको थिएँ, 8 दिनसम्म खाना खाएको थिएन।
तोडिदिनु भयो त्यही दिन।
अनि त्यही दिन चाहिँ त्यो दिन तोड्नु भएन, तोडेन। त्यो दिन पानी परेको थियो ठुलो, अनि कोही आउनु भएन। 15 गते चाहिँ ललितपुरबाटै सिडिओ साहब, ललितपुरको सिडिओ साहब आउनुभएको थियो, प्रहरी परिषदको पुलिस प्रशासनबाट, अनि काठमाडौँको पनि पुलिस प्रशासनबाटै सबै आउनुभएको थियो। अनसन तोड्यो। जुन दिन मैले अनसन तोड्छु भनेर हाम्रो रेडी भएको थियो, त्यही दिन फेरि एमालेका नेता हुन् अथवा कार्यकर्ता हुन् अथवा कोही गुन्डागिरी गर्न आएका हुन्, उनीहरूले म माथि हातपात पनि गरे।
त्यही त्यो अहिले भाइरल भएको भिडियो।
हजुर, त्यही दिनकै हो जुन दिन मेरो अनसन तोड्छु भनेर म 8-9 दिनदै भोकै बसेर एउटा अपराधीलाई यस्तो गरिदिनु पर्यो भनेर एउटा माग राखेर म सडकमा थिएँ।
तपाईँ यता एउटा अपराधीलाई जेल हाल्नुहोस् भनेर या त्यसलाई कारवाही होस् भनेर सडकमा बसिरहनु भएको थियो, उता हाम्रो नेता छुटाउनु पर्यो भनेर आन्दोलनको लाइन आइरहेको थियो।
हजुर हजुर,
त्यो बिचमा तपाईँले भन्नुभयो,
मैले भने दुईटा केटाले मेरो ब्यानर तानेका थिए।
के भन्नुभयो?
अनि मैले किन तानेको भने सोद्धाखेरि लोगो किन राखेको एमालेको भने, यो लोगो किन राखेको भने मैले अहिले पनि राखेको छु त्यो फोटो, उसको फेसबुकको प्रोफाइलमा थियो, त्यो मैले ट्याक्कै निकालेर राखिरहेको छु। त्यो राख्न पाउँछु मैले, किनकि एउटा व्यक्ति हो, एउटा व्यक्ति हो भन्दैमा पार्टीमा मैले यत्रो लामो समयदेखि यो व्यक्ति यस्तो भन्दाखेरि पार्टीले बहिष्कार किन गरेन, प्रदेशले उसलाई पार्टीबाट बहिष्कार किन गरेन, जिल्लाले किन गरेन, त्यो त गर्नु पर्थ्यो नि। त्यसपछि मैले भने म पनि त्यस्तो नबुझ्ने मान्छे त होइन होला नि, उसलाई त पार्टीबाट बहिष्कार गरिसक्यो, मैले एमालेको भनेर ट्याग लाउनु हुँदैन है भन्ने हुन्थ्यो कि। तर मैले उसलाई अहिले पनि पार्टीमा उसको पनि नाम छ अहिले पनि, ऊ त अहिले हिरासतमा छ। एमाले पार्टी भनेको यस्तो हो, एउटा कुनै आफ्नो चेलीबेटीलाई अपराध गर्दा पनि लुकाएर एउटा उसलाई नेताको रूपमा हेरिन्छ।
तपाईँले त्यहाँ के भन्नुभयो?
त्यहाँ चाहिँ मैले राख्न पाउँछु, तेरो बाउको अनुहार लिएर राख्नु, उसको नराखेर ऊ अपराधी हो, बलात्कारीको पार्टी हो भनेर मैले जवाब दिएँ।
त्यसपछि तपाईँमाथि आक्रमण भयो।
त्यसपछि चाहिँ एउटा आइमाईले चाहिँ मलाई हात हाल्न आएको थियो, त्यसमा मैले रिपोर्ट गरिरहेको छु।
ए ऊमाथि नै
मैले उसलाई रिपोर्ट गरेको छु, किनकि म कसैलाई औँला उठाएको छैन अहिलेसम्म। मलाई कसैले औँला उठायो भने छोड्ने छैन मैले। कसैले आफूमाथि अन्याय गर्छ भने त्यसको जवाब आफैले दिन सक्ने मसँग क्षमता छ। म बाँचेको छु। म जस्तै हजारौँ चेली मरे। जब हाम्रै साथी हो नितु,
हो, यहीँ पल्लो ठ्याक्कै तपाईँ जहाँ हुनुहुन्छ ठ्याक्कै यसको पारी हो उसको होटल।
त्यति बेला म पनि मर्छु भनेर हिँड्थेँ।
निजुसँग भेट भएको थियो,
भेट हुन्थ्यो, साथी नै हो, चिनेको। त्यति बेला म पनि मर्छु भनेर हिँड्थेँ क्या। ऊ मऱ्यो होइन, पछि मैले ऊ मरेको 15-20 दिन भयो, त्यसपछि चाहिँ ऊ अपराधी छुट्यो धरौटीमा। उसको आफन्तले 1-2 दिन आवाज उठाए, अहिले त कोही बोलेको छ, कसैले सम्झेको छ उसलाई?
बिर्सिसक्यो सबैले।
म त जीवित छु अहिले, तपाईँले देख्न पाएको छु, तपाईँले यहाँ बोलाउनु भयो।
हो
अहिले धेरै मान्छेले मेरो तुलना गर्छ क्या पहिला र अहिलेकोमा।
हो,
म भएरै गरेको हो। म त्यति बेलै मरेको भए त्यो अपराधीलाई अथवा समातेर ल्याउँथ्यो होला, त्यो अपराधी यति बेला छुटेर अथवा उसलाई कानुनले यस्तो गरेको भन्थ्यो होला। तर यस्तो गरिकन अहिले यो लडाइँमा हुँदैन थियो होला, मेरो आफन्तले गरिदिँदैन थियो होला। तर आफू बाँच्नुपर्छ सबैभन्दा, आफू मृत्युसँग लडेर भए पनि आफू चाहिँ बाँच्नुपर्छ भन्ने लाग्छ मलाई अहिले।
तपाईँलाई आफन्तले नै साथ दिएनन्?
अहिले त कोही छैन, छैन,
कोही छैन, कोही हुँदो रहेछन् दुःखमा।
कोही छैन,
किन भएनन् होला कोही? माहुली थिए होला, आमा बुवा पो रहेनन्, दाजुभाइ थिए होलान्,
सबै छन्,
सबै छन्, तैपनि कोही छैनन्।
छन त सबै छन्, तर मेरो लागि कोही छैन,
किन मुद्दा हालिस् भनेर भन्छन्,
छैन, कसैले सोधेको
सम्पर्कमै कोही छैनन्। तपाईँले नि सम्पर्क गर्न खोज्नु भएन माइतीलाई,
छैन, गरेको छैन।
किन?
यसमा चाहिँ के छ भनेपछि मेरो भाइ बहिनी चाहिँ हामी 6 जना हो। हामी 5 जना चाहिँ खाए पनि जे खायो सँगै खाने, सँगै बस्ने, बाउ आमा छर छिमेकी साथी भाइ सबै हामी 5 जना भाइ बहिनी नै थियो। त्यसमा चाहिँ अब यस्तो घटना घट्नुभन्दा पहिला अब केही कुराहरू मैले मेरो भाइ बहिनीलाई सेयर गरेन। म त उनीहरूको आमा जस्तो थिएँ, आमा बाउ सबै थिएँ, तर मेरो भाइ बहिनीलाई सेयर गरेको थिएन। अहिले मेरो भाइ बहिनीलाई मलाई हेरेन यो गरेन भनेर मैले केही गुनासो गरेको छैन, किनकि मेरो पनि गल्ती छ। मेरो भाइ बहिनीलाई चाहिँ मैले पहिल्यै सेयर गरेको भए म आज यो ठाउँमा पुग्नु पर्दैन थियो कि। मेरो एउटा त्यो गल्ती छ। सँगै खान्थ्यो, सँगै बस्थ्यो, हामीलाई बोल्नलाई अरू चाहिँदैन थियो कोही साथीभाइ, हामी एकअर्कोमा जोडिएरै 2-4 घन्टा बोल्थ्यो।
अहिले कहाँ छन् भाइ बहिनी?
जागिर छ सबैको, कोही सिरा सप्तरीतिर छन्, कोही यतै छन्, एउटा नेपाल आर्मी छन्, पुलिस छन्,
केमा काम गर्छन्? हो,
हजुर, एउटा भाइ कोरिया छ।
तपाईँ यस्तो अवस्थामा पुगिसकेपछि दिदी म छु भनेर फोन गर्नु भएन र?
छैन,
तपाईँले त सम्पर्क गरे भए हुन्थ्यो नि,
म त के भनेर गर्नु,
आँटै आएन। अब के गर्नुहुन्छ त?
म एउटा लडाइँमा छु मैदानको। हाम्रो गृहमन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले अब यहाँ नबस्ने कि म त्यो कुर्सीमा बसेर तपाईँलाई यो ठाउँमा मैले कसरी राख्ने, कुनै संस्थामा बस्ने कि नभए कतै एउटा ठाउँमा बस्नु पऱ्यो भन्नुहुन्थ्यो। मेरो न्यायको लागि आवाज उठाउन आएको हो म।
छ, तपाईँ त्यही ठाउँबाट मेरो न्यायको लागि आवाज उठाइदिनुहोस्, म यही ठाउँमा बस्छु भने। एउटा लडाइँमा छु, म त्यही ठाउँबाट आवाज उठाउँछु र मेरो न्याय पाएको महसुस भयो भने मात्रै म त्यो ठाउँ छोड्नेछु।
तपाईँको अगाडि गृहमन्त्री आइरहँदा, म छु साथमा भनिरहँदा चाहिँ हिम्मत बढ्यो
हिम्मत बढेको छ। म सडकमै भए पनि अहिले सबैले सपोर्ट गर्नुभएको छ, त्यसमै खुसी छु।
लाग्थ्यो? सुदन गुरुङ आइसकेपछि ममा एक खालको यो साहस बढ्छ भन्ने लाग्थ्यो?
लाग्थ्यो मलाई आउनुहुन्छ भन्ने पनि लागेको थियो, किनकि एउटा दुःखबाटै सबै सुखमा पुग्ने हो। उहाँले पनि कुनै दिन सडककै बास गरेर अहिले त्यो ठाउँमा पुग्नु भएको,
हो हो।
उहाँहरूले बुझ्नुहुन्छ भन्ने लाग्छ।
तपाईँबाट आइसकेपछि सुरुमा के भन्नुभयो?
म छु अनि हामी दाइ भाइ हुँदाहुँदै तपाईँ जस्तो मान्छेले यो ठाउँमा बस्नुपर्छ त भन्नुभएको थियो।
तपाईँ किन रुनुभयो त्यो बेलामा?
म एउटा सडकमा बसेको मान्छेलाई म जस्तै हजारौँ चेली बस्यो त्यो सडकमा, तर त्यहाँसम्म पुग्ने कसैको आँट थियो? एउटा पालिका अध्यक्ष आएर त्यहाँसम्म पुग्दैन एउटा चेलीलाई। मेरो परदेश छ, मेरो जिल्लाका नेता छन्, अहिलेसम्म कसैले के भयो भनेर मेसेज गरेको छैन, कल गरेको छैन। एउटा ऊ त गोर्खाको चेला हो, म त्यहाँ सडकमा बसेको देखेर उहाँ त्यो ठाउँमा पुग्नु भनेको एउटा मैले चाहिँ अब न्याय पाउँछु कि भन्ने आश भरोसा सबै।
उहाँबाट लिनुभयो।
हजुर।
तपाईँले अहिले एउटा कुरा गर्नुभयो होइन, यो दुःखको भुमरीमा तपाईँ पर्नु भएको छ नि त। मसँग अहिले पैसा पनि छैन, खाना खाने पैसा नभएर म कति छटपटाएको छु पनि भन्नुभयो। त्यो बिचमा के जागिर कहीँ काम पनि गर्नुभयो?
म त 1 वर्षदेखि 3 वर्षदेखि मैले एउटा गीत पनि गाएको छैन भनेपछि मैले के काम गरेँ होला? अहिले त मेरो ब्याङ्क ब्यालेन्समा 0 ब्यालेन्स छ। म यहाँ बसेको दिनदेखि उदयपुरको साथी छ,
भाडा तिर्नु चाहिँ
अहिले त तिरेको छैन,
घरबेटीले छोड्नु पऱ्यो कोठा भन्दैनन्?
भन्नु भएन।
कति महिनाको भाडा तिर्न बाँकी छ?
2 महिनाको।
त्योभन्दा अगाडिको चाहिँ?
त्योभन्दा अगाडिको मेरो ब्याङ्क ब्यालेन्स सबै मैले खाली गरेर
ए, तपाईँसँग अलिअलि पैसा थियो।
थियो मसँग। म त नाङ्गै भोकै बस्नु पर्दैन थियो, मैले कार्यक्रमतिर हिँडेको भए मलाई त्यो कुनै चिजको कमी हुँदैन थियो।
तपाईँलाई जुन पार्टी प्यारो लाग्थ्यो, जुन पार्टीको हर कार्यक्रममा आफ्नो नेताका लागि चुनाव जिताउन गीत गाउँदै हिँड्नुभयो, जुन पार्टीले यो देश बनाउँछ भनेर या हामी जस्तो नागरिकको लागि केही गर्छ भनेर तपाईँ हिँड्नुभयो, आज त्यही पार्टीको नेताले मलाई बलात्कार गर्यो या ममाथि यौन शोषण भयो, मलाई बचाइदिनुहोस् भन्दाखेरि त्यही पार्टीका नेताले साथ नदिँदा के लाग्दो रहेछ त?
कसैले दिएन, तर सुनेन भने उसलाई
के लाग्दो रहेछ त? यो राजनीतिमा यत्रो वर्ष मैले दिएको त्यो त्याग तपस्या केही रहेनछ भन्ने भयो?
भयो। किनकि मैले परदेश इन्चार्जलाई चाहिँ कुरा राखेँ यस्तो यस्तो भयो भनेर, तर उहाँले पनि सुन्नु भएन।
तपाईँ अहिले पनि एमालेमै हुनुहुन्छ?
अहिले त म केहीमा छैन, सडकमा छु बस,
सदस्यता फिर्ता लिनुभयो?
छैन।
मतलब अहिले पनि एमालेकै सदस्य हुनुहुन्छ?
म त्यत्रो कार्यक्रममा हुन्थेँ, हिँड्थेँ, काठमाडौँ क्षेत्रको सबै ठाउँ पुग्थेँ म, किनकि कार्यक्रम भइरहन्थेँ। जनसंस्कृति महासङ्घको म एउटा सदस्य हुनु भएको हिसाबले अहिले त्यही जनसंस्कृति महासङ्घको सदस्यहरू अध्यक्षहरू त्यही बाटो हिँड्छन्। मैले धेरै दिन देखेँ, म बसेकै ठाउँबाट हिँड्छन्, तर एकचोटि के छ भनेर सोध्दैन।
कसैले सोधेन? किन सोध्न खोज्दैनन् होला?
थाहा मलाई।
मैले अघि नै एउटा प्रश्न गरेको थिएँ नि हजुरलाई, त्यसको अहिले मैले पुनः जवाब पाइनँ। कपाल किन फुल्यो?
कपाल त अब उसले विभिन्न औषधिहरू खुवाइरहेको थियो पहिला पनि, मलाई थाहा थिएन। अब त्यस्तो अनि बच्चा फाल्ने बित्तिकै त्यो सुई पनि लगाइदिएको थियो। अहिले पछि मैले त्यो प्रमाणहरू हाल्दाखेरि अनि यो बच्चा नजन्मिने सुई लगाएको हो भनेर भन्नुभएको छ। त्यस्तो त्यस्तो के हो मलाई थाहा भएन। त्यति बेलादेखि लगभग 2 वर्ष जति भयो अब यो कपालहरू फुलेको। अनुहार त ठिकै थियो, यहीँ आएर अब यो घामले हो के हो यस्तो भयो सबै कुराहरू।
मैले अघि भने जस्तै हर चिज परिवर्तन भयो कि तपाईँको?
हजुर।
तपाईँलाई एउटा सरकारले अहिले पनि तपाईँले मुद्दा हालिसकेपछि सम्भवतः के सरकारले चाहिँ त्यत्रो बेर त्यत्रो वर्ष चुप लाएर बसी, जब चाहिँ यो पछि 1 वर्ष 2 वर्षपछि चाहिँ आएर मुद्दा हाल्ने नाटक गर्ने पनि भनिरहेछन् नि।
होइन, त्यो त नबुझ्नेले भन्छन् होला। त्यो एउटा हामी घर फ्यामिलीमा पनि सबै फ्यामिलीमा एउटा मिल्नै हुन्छ भन्ने हुँदैन। जस्तै हामी 6 जना भाइ बहिनी छ, मेरो दाइ चाहिँ छुच्चो छ क्या, उहाँले हामीलाई कहिले हेर्नु भएन। हामीले उहाँको गुनासो गर्नु मिल्दैन, किनकि उहाँ आफ्नो जीवन जिउनुहुन्छ। अहिले मेरो कुरामा पनि त्यस्तै हो, मलाई धेरैले सपोर्ट गरे जस्तो लाग्छ। 2-4 जनाले मलाई आरोप लाउने, भुक्ने, कसैले नराम्रो बनाउँदै म नराम्रो हुने होइन। मलाई नराम्रो बनाउनु थियो, त्यसले मलाई मेरो रूप रङ्ग सबै उडाइसक्यो। अब त्यसको लागि म लड्छु। म माथि अन्याय हो, एउटा अपराधीले गरेको हो।
त्यत्रो वर्ष चाहिँ किन बोल्नु भएन भन्नुको अर्थ चाहिँ तपाईँले केही बुझ्नु भएन, कहाँ जाने भन्ने पनि थाहा पाउनु भएन।
मलाई त्यस्तो केही थाहा थिएन। म यसरीकन रोडमा हिँड्नु पर्दैन थियो होला।
तपाईँलाई यति मात्रै थाहा थियो कि तपाईँ जोसँग, जो मल्ल थरको व्यक्तिसँग सम्बन्धमा हुनुहुन्थ्यो त्यो व्यक्तिको श्रीमती मै हुँ भन्ने तपाईँलाई थाहा थियो?
श्रीमती मै हुँ भन्ने पनि थिएन,
हुनेवाला चाहिँ
किनकि मलाई त्यस्तो पनि लागेको थिएन। किनकि ऊ व्यक्ति चाहिँ कस्तो भनिकन मैले बुझेको पनि थिएन, अहिले पनि बुझेको छैन। अहिले पनि
तपाईँ नबुझी किन नझिकिनु भयो त?
म त्यसरी त्योसँग नजिकिएको होइन। सबै कुराहरू जबरजस्ती थियो। जस्तै म्यासेज आज गरेको म्यासेज अर्को दिन भेट्दाखेरि डिलिट गर भनेपछि त्यसले के गर्यो होला, कस्तो व्यवहार गर्यो होला, त्यो सबैले बुझ्न जरुरी छ।
त्यो मेसेजहरू त निकाल्न मिल्छ नि त,
त्यो निकाल्न मिल्छ, मैले अहिले निकालेको छैन।
प्रहरीले निकाल्छ।
त्यो भोलि अब उहाँहरूले निकाले ठिकै छ, नत्र म प्रमाणको रूपमा अहिले पनि ललितपुर जाउलाखेल प्रहरी परिषदमा गइसकेपछि उसले बोलेका केही क्लिपहरू मैले राखेको छु।
के बोलेको थिएँ?
मैले चाहिँ गलत गरेँ त्यस्तो त्यस्तो भनेको छ। मैले त्यति बेलाका चाहिँ छन् मसँग।
ए, मैले बच्चा फाल्न लगाउनु गलत थियो, मैले तिमीसँग सम्बन्ध गाँस्नु गलत थियो, तिमीमाथि यौन शोषण भएको हो भनेर।
हजुर, मैले गलत गरेकै हो। अनि त्यसले चाहिँ त्यस्तो त्यस्तो कुरा गरेको छ, क्लिपहरू राखेको छु मैले। अरू त पहिलाको कुराहरू चाहिँ मैले खासै, अनि त्यसपछि चाहिँ म उसले बिचमा त्यसरी गरिसकेपछि मैले धेरै रिक्वेस्ट गरेँ उसलाई। म त एउटा विक्षिप्त अवस्थामा थिएँ। मलाई बच्चा फाल्न हस्पिटल लियो, हस्पिटलबाट सडकमा छोड्यो।
कति महिनाको बच्चा फाल्नु?
त्यसको सजाय उसलाई के हुन्छ भोलि?
कति कति महिनाको बच्चा फाल्नु?
6 हप्ताको।
6 हप्ताको।
हजुर,
तपाईँले म जन्म दिन्छु भन्नुभएको थियो,
मैले भनेको थिएँ म एक्लै भए नि हुर्काउँछु, फाल्दैन भनेको। पछि फालिसकेपछि अहिले पछि मैले यस्तो यस्तो गरायो भने बच्चा मेरो हो भन्ने के प्रमाण छ भन्थ्यो।
फालिसकेपछि चाहिँ भनेको तपाईँप्रति तपाईँ चाहिँ स्वच्छ हो भन्ने टाइपले उनले हेरेन।
हेरेन।
त्यसपछि तपाईँभित्र क्रोध बढ्न थाल्यो, उप्रति
हजुर
माया घट्न थाल्यो।
हजुर,
अब लाग्दैन त्यो मान्छेको माया तपाईँलाई?
लाग्दैन। मलाई आदेश दिएको भए म टुक्रा टुक्रा काटेर फाल्थेँ। मलाई कसैले आदेश दिँदैन होला।
उसको चाहिँ उता बच्चाहरू छ कि छैन?
दुइटैबाट छ भन्छ अहिले,
दुईटा श्रीमती छ अझै?
अझै दुइटा श्रीमती छ भन्छ। मैले यसरी बाहिर ल्याइसकेपछि सबैले अहिले मलाई चाहिँ भन्नुहुन्छ उसको नियत पहिलादेखि खराब हो भनेर।
दुइटै श्रीमती चाहिँ कहाँ छन् रे?
एउटा यता छ एउटा गाउँ छ भन्छ। पहिला मलाई चाहिँ फर्स्टमा पहिला पहिला त्यसरी कुरा गर्दाखेरि म चाहिँ बोल्न मान्दैन थिएँ। मेरो बुढीले छोडेको हो, अनि मेरो बुढी पहिलाको बुढी छोडेको हो अर्कैसँग लागेर मैले, अनि छोरा दुइटा हो, एउटा मरेको हो एउटा छ, अनि दुःख पाएको हो, खाना पाएको होइन, त्यस्तो त्यस्तो कुरा गर्थ्यो, रुन्थ्यो। त्यति बेला मलाई दुःख के हो थाहा थिएन।
तपाईँलाई माया पलायो त्यो बेलामा
दुःख भनेको मैले अहिले पाएको छु कि यसलाई दुःख भन्छ। एक छाक खानै नपाउनु त्यो दुःख होइन।
भनेको एउटा छोरा चाहिँ हो रहेछ।
अहिले चाहिँ मलाई चाहिँ त्यो कुराहरू थाहा छैन, खासै थाहा पाएको छैन। तर दुईवटा बुढी छ भनेर जब मैले यस्तो यस्तो गरेँ भनेर फेसबुकको वालमा राखेँ, त्यसपछि चाहिँ कतिपय साथीहरूले भने उसको नियत चाहिँ ठिक छैन पहिलेदेखि भन्यो। अनि अरू अरू केटी लगाएर मेरो ब्ल्याकमेल गर्न पनि खोज्यो। अहिले ती केटीहरू जति तपाईँले ऊ पहिला किन बोलेन भनेर दुई चारजना भुकिरहेछन्, मेरो फोटोहरू पनि त्यो जोडेर कता कता हालिरहेछन्, त्यो दुई चारजनाहरू छन्।
हो,
तिनीहरूलाई चाहिँ
के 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 भनेर ब्ल्याकमेल गर्थे?
उसले चाहिँ उसको आफन्तले लगेर त्यो केटीले पनि ऊ मेरो बुढा हो भन्यो। मैले चाहिँ मेरो बच्चा छ पेटमा, उसको बच्चा छ पेटमा, 2-3 वर्ष भइसक्यो, मलाई यस्तो यस्तो गरेर उसले झुक्काएको छ, बच्चा छ भन्दाखेरि त्यो आइमाईले के भन्यो भने चाहिँ मेरो 5 वर्षको रिलेसन हो भन्यो। मैले ऊ दुईजना बोलेको म्यासेज पनि छ मसँग। उसलाई सोद्धाखेरि के भन्यो, ऊ मेरो भान्जाको बुढी हो भन्यो। जुन त्यो केटी अहिले मैले खासमा चाहिँ कानुनी रूपमा दुवैजनालाई लानुपर्ने हो, तर मेरो गलत भयो त्यस्तो भन्यो। त्यो केटीले मलाई दुवैजनाले मलाई लामो समयदेखि दुवैजनाले टर्चर दिएको छन्। अहिले पनि मेरो कमेन्टतिर को कोसँग गएर बोल्ने त्यसरी भुकिरह। उसले चाहिँ मेरो भान्जा बुहारी पर्छ भन्यो। अनि त्यहाँ मैले पछि उसलाई दबाब दिँदाखेरि अनि किन बोलेको के गरेको भन्दाखेरि उसले चाहिँ मान्छे मारेको आरोप लागेको थियो, अनि कालीमाटी प्रहरी चौकीमा थुनिएको थियो। अनि मैले चाहिँ वकिल लगाउनलाई त्यसको कोठामा गएको हो। उसको कोठामा किन गयो भने मैले त थाहा पाएँ नि त पछि, किन गएको भने सोद्धाखेरि अनि वकिल लाउनलाई गएको भने। एउटा वकिल लाउनलाई उसको कोठामा जान्छन् कि वकिल कार्यालयहरू हुन्छन् भनेर मैले क्वेसन गरेको थिएँ। अनि म बोलेको होइन, ऊ जबरजस्ती बोलेको हो, म 3 दिन उसलाई मलाई जाँड खान बोलाएर उसको कोठामा गएको हो भन्यो। अरू अरू केटीहरूसँग पनि पछि बोल्थ्यो। अनि अहिले मैले पछि यस्तो गर्दाखेरि उसको नियत ठिक होइन भनेर सबैले भन्थे। त्यसपछि चाहिँ म गलत व्यक्तिको हातमा परेछु भन्ने चाहिँ लाग्यो।
तपाईँ अब यो मुद्दाबाट कमब्याक हुनेवाला छैन तपाईँको, होइन? रेगुलर लगाइरहनु भएको छ। गृहमन्त्रीले के भन्नुभयो? तपाईँले न्याय पाउनुहुन्छ भन्नुभयो कि के भन्नुभयो?
उहाँले त्यस्तो भन्नु भएन, किनकि अहिले न्यायालय उहाँको हातमा छैन, उहाँले गर्नुपर्ने सपोर्ट गरिरहनु भयो। अब मैले भोलि मैले न्याय पाउँदैन कि यो न्यायालयमा झलखेल हुन्छ कि भनेर म अहिले सडकमै छु। म सडकबाटै मेरो न्यायको लागि आवाज उठाउनेछु। सबैले सपोर्ट गर्नुभएको छ। त्यही हो।
त्यही हो। तपाईँले जसलाई विश्वास गर्नुभयो त्यो व्यक्ति विश्वासघाती भयो। तपाईँ जसको कोखबाट जन्मिनुभयो त्यो व्यक्ति तपाईँले अकालमै गुमाउनु पर्यो। जो व्यक्ति तपाईँले बुबा मान्नुभयो उहाँ पनि तपाईँले अकालमै गुमाउनु भयो। र तपाईँका दाजुभाइ पनि दिदीबहिनी पनि साथमा हुनुहुन्न। यी सबै चिजको भुमरीबाट लडिरहनु भएको छ। जमुनाजी जस्तो जीवनको यो मोडमा होइन, यो यात्रामा के चिजले मलाई यति धेरै पछाडि पार्यो भन्ने लाग्छ?
एउटा अपराधीको कारणले उसको नजरबाट म बचेको भए म आज यसरी किन यो ठाउँमा पुग्दैन थियो होला। एउटा अपराधीले मलाई, म बच्न खोजेँ पनि तर म बाँच्दैन थिएँ कि, किनकि हाम्रो समाज त्यस्तो छ अहिले। कुनै चेलीबेटी आफ्नो जेद बचाउनलाई, आफ्नो अस्तित्व जोगाउनलाई धेरै लागि पर्छन्, तर लास्टमा ती चेलीबेटीहरूलाई मारिन्छ। हिजो मात्रै पोखरामा एकजना मारियो, अनि नेपालगञ्जमा मारियो अस्ति पेट्रोल खनाएर।
आफ्नै भान्साबाट।
दाङमा आफ्नै श्रीमानले दुईवटा बच्चा हुँदाहुँदै श्रीमती मार्यो। म यहीँ यो ठाउँमा आउँदा आउँदै पनि कतिजना चेलीबेटी मरेका छन्, तर म त जीवित छु, अहिले तपाईँको अगाडि छु, सरकारको दृष्टिकोणमा छु म अहिले। तर मलाई कस्तो न्याय दिन्छ त? म एउटा न्यायको प्रतीक्षामा छु।
सडकमा लड्दा, सडकमा एक्लो लड्नु भएको थियो, तर तपाईँ यस्तो ठाउँमा लडिरहनु भएको थियो, त्यो दृश्य अहिले हेर्दा पनि देखिन्छ। यति धेरै हुलमा तपाईँ एक्लै लडिरहनु भएको थियो, साहस देखाइरहनु भएको थियो कि त्यहाँ। त्यो आँट कसरी आयो त? तपाईँ जुन व्यक्ति त्यही व्यक्ति हो नि जमुनाजी, तपाईँ त्यही व्यक्ति हो जबकि मुद्दा हाल्ने कसरी भन्ने थाहा पाउनु भएको थिएन। तपाईँसँग त्यो आँट पनि आयो जबकि एमालेको एउटा हुल त्यो सडकमा आएको थियो। त्यो हुलले भनिरहेको थियो कि हाम्रो पार्टीको अध्यक्ष छोड, नत्र हामी आगो लगाउँछौँ। तर तपाईँ तिनै आगो लगाउँछु भन्नेहरूलाई त्यहाँबाट लखेटिरहनु भएको थियो। त्यो आँट कसरी आयो तपाईँको?
हाम्रो समाज छ नि, हाम्रो समाज हामी सबैभन्दा नबुझ्ने भएकै कारणले यो हुन्छ कि, किनकि हाम्रो केपी शर्मा ओली एउटा अध्यक्ष हुनुहुन्थ्यो लामो समयदेखि, उहाँले चारचोटि प्रधानमन्त्री हुनुभएको मान्छे व्यक्ति हो।
ओहो,
तर उहाँले लग्न त काङ्ग्रेसको नेता पनि थिए नि रमेश लेखक, काङ्ग्रेसका मान्छे थिएनन् होला।
थिए त, कति थिए नि। अहिले पनि त दोस्रो दल त काङ्ग्रेसै छ नि।
कसैले आवाज उठायो? कसैले आवाज उठायो? कसैले बोल्यो? तर एमाले चाहिँ भुकिहाल्नुपर्ने, बाहिर आइहाल्नुपर्ने उति बेला बिहान उज्यालो नहुँदै, कारण के? बुझ्छन् कि बुझ्दैनन्? मलाई लाग्छ अबुझकै कारणले। थोरै भयो भने दिमाग लाउनुपर्छ भन्ने लाग्छ मलाई।
आएर केही थिएन सडकमा, आन्दोलन पनि ठिक थियो, पत्रकार कुटिरहेको थिए।
आए, पत्रकारको क्यामेरै फुटालिदिए, पत्रकारलाई नै कुटे। अघिल्लो दिन पनि आएको थिएँ, आए, आफ्नो आन्दोलन गरे, सबै आउने एउटा सार्वजनिक ठाउँ हो त्यो। आए गए, म त्यहीँ थिएँ त्यो दिन पनि। अर्को दिन आए, एकाएक मेरो ब्यानर ताने, हातपात गरे। त्यस्ता व्यक्तिहरू पनि छन् हाम्रो समाजमा। म के को लागि त्यहाँ बसेको हो भनेर कसैले बुझे?
बुझिनँ।
त्यस्ता व्यक्तिलाई भनिन्छ अबुझ। अबुझ नै भन्छु म त्यस्ता व्यक्तिलाई।
न तपाईँको पीडा बुझ्न खोज्दिएँ, न तपाईँको सङ्घर्ष बुझ्न खोजेँ।
हजुर, कसैले केही बुझ्न खोजेनन् त्यहाँ। मलाई त मार्नलाई आएका थिए तिनीहरू। तर चाहिँ मैले केही कुराहरू, म 8-9 दिनदेखि एउटा भोको पेटमा त्यहाँ बसेको थिएँ, एउटा अपराधीलाई चाहिँ समातिदिनु पऱ्यो भनेर। तर त्यो भोको पेटमा पनि मलाई त्यति बोल्ने साहस चाहिँ कहाँबाट आयो त्यो मलाई पनि थाहा छैन। मैले बोलेँ दुई शब्द भए पनि।
तपाईँको कपाल तानिरहेको थिएँ होइन?
मेरो कपाल चाहिँ तानेनन्। मेरो त्यो जेन्जी घाइते बहिनी हुनुहुन्छ गोर्खाको, स्मृति राई र लक्ष्मी देवी जेन्जी घाइते हुन् तिनीहरू।
ए हजुर।
मलाई चाहिँ त्यसरी हातपात गरिसकेपछि तिनीहरूले न्युजमा देखेछन्, अहिले तिनीहरू सांसद भवन बस्छन्। अनि उनीहरू आएर आउँछौँ दिदी है भनेर कल गरे, आऊ भन्दाखेरि उनीहरू आएर मलाई भेट्न नपाउँदै उनीहरूलाई हातपात गरे। धेरै असर चाहिँ उनीहरूलाई पर्यो बिचरा, त्यो बहिनी, दुईजना बहिनीलाई।
तपाईँ माथि भन्दा नि उनीहरूमाथि चाहिँ आक्रमण भयो।
हजुर हजुर,
अब तपाईँ यो 15-20 दिनको अवधिलाई हेरिरहनु भएको छ। सरकार भनेको दोस्रो दिनमै तपाईँमाथि भएको अन्याय विरुद्ध लडाइँको सुरुवात भएको छ भनौँ होइन। सरकारले नै तुरुन्तै पक्राउ गरेर हिरासतमा पठाएको छ। त्यो व्यक्तिबाट अहिलेसम्म भएको अनुसन्धानका केही कुराहरू त आयो होला नि, तपाईँलाई भने होला प्रहरीले या यताउता के भन्छन् रे?
अहिले चाहिँ मैले केही गलत गरेको होइन भन्छ अरे। अब सबै छ नि त, प्रमाण त हस्पिटलमा गएको छ, ऊ साइन गरेको छ, सबै छ, सबै छ।
सबै कागज तपाईँसँग छ,
मसँग भन्दा नि हस्पिटलसँग हुन्छ, हस्पिटलबाट पुलिसले मगाउने हो। उहाँहरूले ल्याइसकेपछि पठाइदिनुहोस् भनेर पठाउँदाखेरि फोटोकपी पठाइदिएछन्, मैले गरेको होइन भनेको छ अरे।
त्यो साइन उसकै छ, उसकै नाममा छ,
उसकै छ, नेपालीबाट गरेको छ, कर्णबहादुर मल्ल, मुगु के के हुन्छ त्यहाँ सबै गरेको छ,
अहिले होइन भन्छन् रे।
होइन भनेको छ भन्नुहुन्थ्यो त्यो मुद्दा शाखाको सरले। अनि हामीले ओरिजिनल मगाइरहेछौँ, उसले लेप्चा पनि लगाएको छ भन्नुभएको थियो। अरू खासै त्यस्तो केही कुरा आएको छैन, अनुसन्धान गरिरहेछौँ भन्नुहुन्थ्यो।
भनेको यो केस तपाईँले यत्तिकै छोड्नेवाला नभइसकेपछि अब ढाँटछोप गर्न लाग्नुभयो कर्णजी भन्ने कुरा हो तपाईँको।
हजुर, ढाकछोप गर्न त अब कुनै हालतले पाउनु हुँदैन। म छु,
तपाईँको माग चाहिँ के हो?
उसलाई चाहिँ जन्मकैद होस्, उसलाई जन्मकैद हुनैपर्छ।
जबरजस्त करणीमै तपाईँले मुद्दा दर्ता गर्नुभयो,
हजुर, सबै गरेको छु, जन्मकैद, जबरजस्ती करणी, भ्रूण हत्या, यौन शोषण, मानसिक टर्चर सबै गरेको छु।
झन्डै 2-3 वर्षपछिको तपाईँको लडाइँ होइन?
हजुर,
कति वर्ष तपाईँ रिलेसनमा बस्नुभयो?
लगभग 2 वर्ष थियो होला।
तपाईँ त गीत पनि गाउनुहुन्थ्यो होइन? गीत गाउन स्टुडियो जानुहुन्थ्यो, तपाईँले गाएका गीतहरू त अहिले पनि भेटिन्छ होइन? के के छ?
हजुर हजुर, मेरै आफ्नै युट्युब च्यानल छ, केही गीतहरू मेरोमा छन्, केही गीतहरू अरूको पनि गाएको छु म, अरूको युट्युब पनि छ। यमुना खत्री सर्च गऱ्यो भने म लाइभ देउडा खेल्ने हो, मेरो पश्चिमकै।
तपाईँले अनि यमुना खत्री कि जमुना खत्री भनेर झुक्किने रहेछन्?
मेरो चाहिँ जमुना खत्री हो रियल नाम नागरिकतामा मेरो।
तपाईँले कलाकारितामा यमुना नाम राख्नुभयो,
त्यो मेरो पहिल्यैदेखि फेसबुकतिर सबैले यमुना गरेको भएर यमुना छ।
यमुना खत्री तपाईँको युट्युबमा छ, अहिले पनि गीतहरू भेटिन्छ।
हजुर, भेटिन्छन्।
कति जति गाउनुभएछ लाइभ चाहिँ?
मैले त्यस्तै लाइभ भिडियो चाहिँ 7-8 वटा गाएको छु होला।
कोसँग गाउनुभएको थियो तपाईँ लाइभ देउडा?
नमराज भण्डारीसँग गाएको मैले मेरैमा राखेको छु। सिङ्गल पनि गाएको छु मैले मेरै पश्चिमको भाकाहरू, अनि अरूको पनि गाइदिएको छु मैले। मैले इन्द्रेणीमा पहिला दोहोरी त्यो पोखराको एउटा आर्सिक भाइ हो कि के भाइसँग गाएको छु मैले, कार्की
अनुस के समथिङ।
अनुस होइन, एउटा अर्को के कार्की भाइ छ, मोटो थियो पहिला, अहिले त पातलो भइसकेको छ।
हजुर,
त्यो भाइसँग इन्द्रेणीमा पनि गाएको छु।
कति वर्ष पहिला?
त्यो त 4-5 वर्ष पहिला होला, लकडाउनभन्दा पनि पहिला हो।
त्यो बेलादेखि तपाईँ कलाकार बन्ने चाहना बोकेर आउनुभएको है?
हजुर, म पहिल्यैदेखि गीतहरू गाउँथेँ।
कति वर्षको उमेरदेखि तपाईँ एमालेको गीत गाउन हिँड्नुभयो?
एमालेको गीत त म अहिले पछि काठमाडौँ आएदेखि हो कहिलेकाहीँ, अनि पहिला आफ्नै गीत गाउँथेँ म। खासमा लाइभ देउडा हाम्रो पश्चिमकै भाकामा त्यो गाउँथेँ,
पैसा राम्रै कमाइ हुन्थ्यो।
ठिकै हुन्थ्यो।
कति थियो तपाईँको ब्याङ्क ब्यालेन्स त्यो बेलामा र सकाउनु भयो कति अनुमानित?
अनुमानित चाहिँ मैले चाहिँ अब खर्च गरेको, खर्च गरेर आफूलाई खर्च चाहिँ टर्थ्यो, आफूलाई केही पऱ्यो भने मेरो भाइ पढ्थ्यो यतै, अब खाना यताउति सबै हुन्थ्यो त्यस्तो। अब एउटा कलाकार क्षेत्रबाट त्यस्तो कमाइ नहुने भन्ने छैन, राम्रै हुन्छ। अहिले आफ्नो युट्युब च्यानल चलायो भने हरेक माध्यम छन् कलाकार क्षेत्रबाट कमाइने, एउटा आफ्नो युट्युबतिरबाट नै आउँछ।
सबै गर्दा कति थियो तपाईँको ब्याङ्कमा?
ब्याङ्कमा त त्यस्तै थियो, 2-4 लाख थियो, सकियो त्यो त।
2-4 लाख रुपियाँ चाहिँ सिद्धाउनु भयो, अरू खर्चहरू त यताउता भयो नि।
हजुर,
तपाईँले कर्णजीबाट 1 रुपियाँ लिनु भएन?
त्यो हल्का फुल्का खर्च केही हेरेको होला, त्यो उसको ब्याङ्क ब्यालेन्स पनि निकाल्न लाउँछु मैले। 3 वर्षसम्म मलाई हेर्छु सबै गर्छु भनेर, अब म जे भने त्यो गर्छु भन्थ्यो उसले,
बिहे गर्छु पनि भने।
जे भने त्यो गर्छु भनेर मलाई एउटा म त्यसरी बसेको थिएँ।
सुरुमा तपाईँको इच्छा विपरीत नै सम्बन्ध भयो।
त्यही हजुर, त्यसपछि चाहिँ म के गर्ने, कस्तो गर्ने, यो व्यक्तिले मलाई त अब यस्तो गरिसक्यो भन्ने हुन्थ्यो। मलाई धेरै असर चाहिँ जब बच्चा बसिसकेपछि मलाई धेरै असर पर्यो, मानसिक रूपले लगेर स्वास्थ्य सबै।
त्यसपछि चाहिँ उनले तपाईँलाई इग्नोर गर्न थाले,
के गर्यो मलाई थाहा छैन त्यसपछि म।
तपाईँलाई नभेट्ने, न फोन नगर्ने गर्नुभयो बच्चा बसिसकेपछि।
हजुर।
अब मैले सोध्न खोजेको, अब तपाईँको बाटो जस्तो यो मुद्दा लडिराख्ने त होइन, मुद्दा त अब आफ्नो तरिकाले सरकारी वकिलले तपाईँलाई सपोर्ट गरिरहेको छ, नेपाल सरकारले पनि तपाईँलाई सपोर्ट गरिरहेको छ, अहिलेको गृह मन्त्रालय मात्र होइन सिङ्गो प्रशासनले पनि सपोर्ट गरिरहेको छ। जसको तपाईँले साथ पाइन भन्नुभएको थियो उहाँले नै पक्राउ गरेर सातदोबाट पठाइदिनु भयो होइन, सबैको साथ पाउनु भएको छ यो चरणमा। अब तपाईँ के बाटो रोज्नुहुन्छ, कलाकारिता कि गाउँतिर फर्किनुहुन्छ?
अब चाहिँ म केही दिन गाउँ त हामी लामो समय भयो, म 13 वर्ष भयो गाउँ नफर्केको।
के गर्नुहुन्थ्यो त्यो बिचमा?
13 वर्षदेखि मैले आफ्नै गीत गाउने, यतैतिर बस्ने त्यस्तै गरेको चाहिँ अस्ति यो 13 वर्ष भइसक्यो म गाउँ नफर्केको, कोही छैन घरमा।
कोही छैन, जग्गा जमिन,
जग्गा जमिन यत्तिकै छ, घर छ, जग्गा छ, जमिन छ, सबै छ, तर त्यसलाई सदुपयोग गर्ने कोही छैन।
बुवा आमा नभएको घर त रित्तो हुँदो रहेछ है।
हजुर। अब हामी त अहिले कोही जाँदैनौँ पनि, सबै आफ्नो ठाउँमा जागिर छ।
अनि के गर्ने त अब?
अब चाहिँ म उसलाई म भने जस्तो सजाय नदिँदासम्म सडकबाटै म आवाज उठाउँछु। हजुरहरू जस्तो व्यक्तिले साथ सपोर्ट दिनुहोला। त्यसपछि चाहिँ म आफ्नै क्षेत्रतिर फर्किन चाहन्छु।
कलाकारितामै फर्किनुहुन्छ। एउटा गीत सुनौँ न, देउडा बाहेकका लोकगीत। तपाईँको आवाज मैले साँच्चै सुनेको छु, एकदमै मिठो रहेछ अनि थाहा पाएँ, त्यही भएर तपाईँलाई जुन ठिक लाग्छ त्यही गीत गाउनुहोस्।
हे सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलैमा, हे मेरो माया खोलीको दोबन, खोलीको दोबन, मै राम्रो कि हो राम्रो जोबन, रुँदै रुँदै जान्छु मेलैमा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलैमा। सुरै हुँदैन अहिले त,
थाहा पाएँ, तर मिठास छ स्वरमा होइन?
अहिले त सुरै हुँदैन।
तपाईँ धेरै रुनुभयो होइन, त्यो भएर पनि तपाईँको स्वर बस्यो। तर त्यो मैले अघि भने नि, तपाईँको गायन शैली मैले पुराना गीतहरू खोजेर हेरेको छु होइन, त्यो कलात्मक शैलीहरू देउडा गाउँदाखेरि देखाउने त्यो कलात्मक शैलीहरू कति उत्कृष्ट छ भन्ने कुरा। तपाईँले गाएको एउटा देउडा गीत पनि हिटै थियो है, कुन थियो, गाउन मिल्छ?
हजुर। हे जाँड खाने पोइ भयो, जाँड खाने पोइ भयो, खाने बस्ने व्यवस्था नै जाँड खाने पोइ भयो। न मेरो कोही भयो, न मेरो कोही भयो, न मेरो न तेरो भरोसा भयो, न मेरो कोही भयो। न मेरो कोही भयो, न मेरो कोही भयो, न तेरो भरोसा भयो, न मेरो कोही भयो।
न तेरो के भरोसा भयो न मेरो कोही भयो।
न तेरो भरोसा भयो, न मेरो कोही भयो।
साँच्चै जिन्दगी त्यस्तै भयो तपाईँको है।
हजुर, मलाई अहिले त्यस्तै लाग्छ। मैले आफै लेखेका शब्दहरू हुन्।
रेकर्डै छ यो गीत।
हजुर, मेरो युट्युब च्यानलमा छ। मैले आफै लेखेका शब्द, मैले आफै गाएको लाइभ भिडियो मेरो युट्युब च्यानलमा छ।
अहिले सम्झिँदाखेरि मैले तर अरूको लागि लेखेको थिएँ, त्यति बेला अरूको लागि गाएको थिएँ। धेरैको जिन्दगी त्यस्तो थियो, तर अहिले आफ्नै जिन्दगीमा आइलाग्यो।
यो उमेर तपाईँको लाउ लाउ खाउ खाउ उमेर हो नि, होइन? केही गर्छु भनेर अगाडि बढ्ने उमेर हो नि। तर आज न्यायको पनि भिख माग्नु पर्ने ठाउँमा हुनुहुन्छ, भिख माग्दा पनि नपाउने ठाउँमा हुनुहुन्छ है।
धेरै चेलीबेटीले, म जस्तै चेलीहरूले भिख माग्दा पनि नपाएर कति आत्महत्या गर्छन्, कतिको जिन्दगी बिग्रेर बसेका छन्। तर म चाहिँ पाउँछु कि भन्ने आशमा छ।
तपाईँको मनमा
मैले यदि न्याय पाएँ भने म एक नम्बरमा पर्छु होला जस्तो लाग्छ।
न्याय पाउने पहिलो नम्बर तपाईँ हुनुहुन्छ भन्ने लाग्छ।
हजुर, किनकि म जस्तो धेरै चेली छन्, तर भने जस्तो न्याय पाएका कोही छैनन्। एउटा अपराधीले अपराध गर्छ, त्यो अपराधलाई अड्डा अदालतले पनि ढाकछोप गर्छ, त्यो अपराधीलाई धरौटीमा छोडेर बाहिरबाट एउटा मुद्दा लड्न लगाउँछ। त्यो समाजको मान्छेले कस्तो दृष्टिकोणले हेर्छ, त्यो न्यायालयले न्याय दिएको भनेर कसैले त्यो भरोसा गर्ने, त्यस्तोलाई मैले न्याय दिएको मान्दैन। म भोलि अड्डा अदालतमा पनि यो भन्ने छु, त्यो दिन चाहिँ नआओस् भनेर म अहिले सडकमा छु। मभन्दा पछिका चेलीबेटीहरूलाई त्यस्तो भोग्नु नपरोस्।
तपाईँलाई गृहमन्त्रीज्यूले त भन्नुभएछ, कहीँ बस्नु, आश्रय लिने ठाउँमा जानुहोस्, मलाई त्यो कुर्सीमा बस्दाखेरि आनन्द आएन भन्नु नै भएको रहेछ।
हजुर, त्यो भन्नुभएको थियो, ठिकै छ। म त्यही ठाउँबाट म मेरो न्यायको लागि आवाज उठाउन आएको हुँ। त्यो सडकमा म त्यहीँबाट आवाज उठाउँछु। हजुरले भन्नुभयो, त्यसको लागि धन्यवाद भने मैले। उहाँलाई पनि अहिले नराम्रो लागिरह होला, मैले एउटा भनेको मेरो वचन काट्यो सोच्नुभयो होला, त्यसको लागि नराम्रो नमानिदिनु होला भनेर म यहीँबाट भन्छु।
तपाईँलाई प्रहरी प्रशासन र तपाईँलाई अहिले गृहमन्त्रीप्रति चाहिँ आश छ।
हजुर, एउटा
अब अदालतमा यो केस पुग्यो भने चाहिँ के होला भन्ने चिन्ता हो।
त्यो छ मलाई।
अदालतबाट पनि आशा गरौँ न।
आशा त गर्ने हो, तर
हामीले त आश गर्ने अन्तिम ठाउँ नै त अदालत, अन्तिम ठाउँ नै त न्यायाधीशहरू हो नि, होइन र?
आश के भन्नु, आश गर्नु भर नपर्नु भन्छन् नि। आश गरेको छु तर भर छैन।
तपाईँले उहाँबाट के के माग गर्नु भएको छ?
केही माग गरेको छैन, उसलाई जन्म कैद होस्,
सम्पत्ति यताउता केही चाहिएको छैन भन्नुभएको छ,
मलाई केही चाहिँदैन। कानुनले दिन्छ भने त्यो आफ्नो ठाउँमा छ, दिँदैन भने म केही गरेर खान सक्छु,
तर गरेर खान सक्ने आँट चाहिँ हुनु पर्यो।
छ मसँग।
अहिले त छ, त्यो हिम्मत पनि मर्ला भन्ने डर छ नि त तपाईँलाई।
त्यो हिम्मत चाहिँ मर्न दिँदैन, किनकि म यत्रो लडाइँसँग लडिरहेको छु। अहिले पनि मैले टाउको दुखेको औषधि खाएको छैन। म जन्मेदेखि म टाउको दुख्यो भने सुत्थेँ, सुत्यो भने सन्चो हुन्थ्यो। अहिलेसम्म मैले टाउको दुखेको औषधि खाएको छैन। हस्पिटलबाट डिप्रेसनको औषधि दियो मलाई,
डिप्रेसनको औषधि खानुभयो,
खाएको छैन, तर दिएको छ।
कहिले दियो?
त्यो चाहिँ यो पुसको महिना होला।
तपाईँलाई डिप्रेसन भएर रहेछ, औषधि खानुहोस् भनेर दियो।
हजुर, तर मैले खाएको छैन।
हिम्मत बढाउनु भएको छ। तपाईँलाई आफू डिप्रेसनमा छु भन्ने थाहा पछि तपाईँलाई त्यसलाई कन्ट्रोल गर्नुभयो?
हजुर, गरिरहेको छु, तर औषधि चाहिँ खाएको छैन। अहिलेसम्म त्यस्तो असर पनि परेको छैन। कन्ट्रोल गर्छु भन्ने आँट छ मलाई।
डाक्टरले के भन्यो त्यसपछि चेक गर्नुभयो, तपाईँमा ठिक भइरहेछ भन्ने छ?
अहिले चाहिँ चेक गरेको छैन। म आफूलाई अनुभव हुन्छ, म के कुरामा कमजोर भएँ कि भन्ने म आफैले आफूलाई अनुभव गर्छु। म मानसिक रूपमा कमजोर भएँ कि
शारीरिक रूपमा के हुनुभयो?
त्यो मलाई अनुभव हुन्छ।
अहिले तपाईँ सबै चिजबाट फिट हुनुहुन्छ।
म अहिले ठिकै छु।
बुवा आमा नहुँदाको यो जन्जालले पनि म यस्तो भुमरीमा फसेँ भन्ने लाग्छ, किनकि यति बेला त तपाईँ न्याय माग्न एक्लै लड्नु परेको छ नि त।
त्यो लाग्यो, त्यो चाहिँ लाग्छ, किनकि मैले यत्रो लामो समय लडाइँ लड्दै गर्दा अहिले त कानुनसँग लडिरहेको छु म, कानुनी रूपमा गएर। म पहिला मौखिक रूपमा पनि लडेँ। त्यति बेला चाहिँ कोही मेरो आफन्त, कोही मेरो छरछिमेक, कोही बोलिदिएको भए उसले के गर्थ्यो, तर कसैले आवाज उठाएन। तर म बोल्थेँ, म एक्लो मान्छेको केही लागेन।
कसैले सुन्दैनन् तपाईँको आवाज त, दबियो तपाईँको आवाज।
कसैले हजुर दबाउनै खोजे सबैले, म माथि भएको अन्यायलाई दबाउन खोजे, पार्टीदै लगेर, मेरो छरछिमेकदै लगेर, आफन्तदै लगेर यस्तो कुरालाई बाहिर ल्याउनु हुँदैन भन्ने कुरा पनि गरेँ।
ए, यस्तो कुरा बाहिर ल्याउनु हुन्न नि भने
मेरो भाइ बहिनीहरूले भने, मैले चाहिँ फोटोहरू हालिसकेपछि यस्तो यस्तो गरेँ भनेर फोटो हटाउने कि हामी ब्लक गरिदिउँ भने कि मेसेज गरेँ।
आफ्नै भाइ बहिनीले
त्यसपछि चाहिँ मैले ब्लक गरिदिएँ उनीहरूलाई।
सबैलाई?
एउटा त्यो आर्मी भाइ बुहारीहरू उता सिरा सप्तरी छन्, उनीहरूलाई चाहिँ गरेको छैन।
किन?
बुहारीले चाहिँ कल गरिरहन्थ्यो, अहिले त गरेको छैन। अनि भाइले चाहिँ एकचोटि मेसेज गरेको थियो, दिदी दर्शन भनेर। मैले भाग्यमानी भने के छ खबर भनेको थियो। अनि अर्को भाइले चाहिँ अनि त्यस्तो भन्दाखेरि मलाई कस्तो लाग्यो, अनि ब्लक गरेँ।
कति भयो भाइ टिका नलगाएको?
एक वर्ष भयो, अब यही वर्ष मात्रै लगाएन, नत्र हामी लगाइरहेको थियौँ। भाइ यतै थियो नि त, अघिल्लो यो चैतमा गएको हो भाइ।
कोरिया गएको भाइबाट चाहिँ नलेख्दै भए हुन्थ्यो भन्ने आशा।
होइन, सबैको आश उस्तै छ, किनकि राम्रो कमाउँछ, राम्रो छ, अहिले ब्याकग्राउन्डहरू राम्रो छ हाम्रो सबैको, त्यस्तो नराम्रो कसैको केही थिएन।
केही नलेख्थ्योस्, बरु भित्रभित्रै मिलाउँ भन्ने थियो।
उनीहरूले चाहिँ अब त्यस्तो छोडिदिनु, यताउति नगर्नु भन्ने जस्तो कुरा गरेका थिए। मैले चाहिँ ममाथि चाहिँ अत्याचार भएको मैले छोड्दैन भन्ने मेरो मनमा थियो, तर मैले कसैलाई केही भनेन, कसैलाई मैले मेरो यस्तो गरिदिनु भएन यो थियो भनेर
तपाईँलाई कुटपिट पनि हुन्थ्यो? जो पुरुषबाट तपाईँलाई कुटपिट हुन्थ्यो?
कसैलाई गुनासो। कुटपिट त त्यस्तो एकचोटि चाहिँ हातपात गर्यो, मेरो यो मोबाइल चाहिँ लान खोज्यो। त्यति बेला चाहिँ मेरो यो हात चाहिँ उ भएर अहिलेसम्म नि यस्तोमा दुख्छ, हात चाहिँ उ भएको थियो। अनि मारिदिउँ भनेर यस्तो यस्तो गर्थ्यो, त्यस्तो त्यस्तो गरेको मेरो मोबाइल चाहिँ कब्जा गर्न खोजेको हो। मोबाइल किन्दाखेरि चाहिँ मेरो पहिलाको मोबाइलको डिस्प्ले गएर यो मोबाइल किन्दाखेरि चाहिँ उसले मोबाइल किन्ने भनेर मोबाइल किनिदिएको थिएन। अनि पछि मोबाइल किन भनेर 50,000 हालिदिएको थियो। अनि त्यति बेला चाहिँ अनि मोबाइल किन्दाखेरि पुगेन पैसा। मैले चाहिँ यो होनर 2000 हो कि कुन किनेको छु। अनि मोबाइल किन्दा जाँदाखेरि पैसा पुगेन भन्दाखेरि अनि 40,000को मात्रै किन न त भन्दै थियो। अनि मैले मेरो खाताबाट निकालेर चाहिँ 65,000 हालेको यो मोबाइल। अनि चाहिँ जब त्यस्तो गर्न खोज्यो अनि यो मोबाइल चाहिँ त्यसमा फोटोहरू थियो नि त, फोटोहरू छ भोलि अब प्रमाण चाहियो भने त पुलिसले त्यहाँबाट पनि निकाल्छ केही कुराहरू। अनि चाहिँ त्यो मोबाइल चाहिँ उसले आक्रमण गर्न खोजेको थियो। मोबाइल पनि फुटेको छ अहिले पनि, त्यसले गर्दा हो। अनि मैले किनेको मोबाइलले भोलि मलाई नै समस्या पार्छ जस्तो छ भनेर अनि त्यसले उ गरेको थियो। तर मोबाइल चाहिँ मैले बचाएको हो त्यति बेला।
बचाउनु भयो।
हजुर,
ओके, अब म लास्टमा छु है। अब यो यत्रो दुःखद जन्जाल तपाईँले झेलेर आउनु भएको छ, तपाईँ आफैले भनिसक्नुभयो म कलाकारितामै फर्किन्छु भनेर। हिजो इन्द्रेणीमा पनि गीत गाउनुभयो, त्यो बेलामा भनौँ न 4 वर्ष अगाडि पार्टीको पनि धेरै गीत गाउनुभयो। यो सबै चिजबाट अब तपाईँ कमब्याक हुने तयारीमा हुनुहुन्छ होइन? अन्तिममा आम जनमानसलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्छु, आफ्नो ठाउँबाट आवाज उठाइदिनु भयो। 100मा 5%ले त्यस्तो नराम्रो सोचेका होलान्, तर सबैले पोजिटिभ सोच्नु भएको छ, आवाज उठाइदिनु भयो। सर्वसाधारणले लगेर नेता गृह मन्त्रालयसम्म पुगेको छ आवाज। सबैले मेरो न्यायको लागि आवाज उठाइदिनु होला।
मैले न्याय पाउनु नै हजुरहरूले पाउनु हो जस्तो लाग्छ।
त्यही भन्नुहुन्छ।
म मेरो घरको चेली मात्रै नभएर म एउटा नेपाली नागरिक हो, नेपाली चेली हो, नेपाल राष्ट्रिय एउटा राष्ट्रको गहना हो, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद,
तपाईँ अन्यायको विरुद्ध लडिरहनु भएको छ। न्यायको ढोका छिट्टै खुलोस् र न्यायालयले तपाईँको आवाज सुनिदियोस्, यही कामना गर्छु।
धन्यवाद।